र चाहिँ पारदर्शी र नियममा आधारित।
सी ग्रेडका कम्पनीहरू पनि भनौँ न औषधि बजारमा छन्, तिनीहरूले चाहिँ पनि एकदमै गलत अभ्यासहरू गरिराखेका छन्।
चिकित्सक भन्ने शब्द हटाउनुहोस् अनि बल्ल पास गर्नुहोस् भन्ने आयो। त्यो मैले किन ओपन गरेँ भन्दाखेरि म यसमा लड्न पर्ने म एक्लो मात्रै होइन, यो सबैको विषय हो। एउटा हरेक नागरिकले चाहिँ सुलभ औषधि पाउनुपर्छ। ब्रान्डेड जेनेरिकबाट जेनेरिकमा मात्रै प्रेसक्राइब चाहिँ सिफ्ट भइदियो भने त
जस्तो हामीले संस्थागत सुधारको औषधि व्यवस्था विभागले काम गरिरहँ, उपभोक्ताले पनि जेनेरिक युज गर्ने वा ब्रान्डेड युज गर्ने त्यो अधिकार उपभोक्तालाई दिने खालको चिजहरूको पनि अभ्यास रहेछ।
अनि पब्लिकको औषधिको चाहिँ वारेन्टी गर्नुपर्ने संस्था पटक पटक चाहिँ एजेन्डाबाट चाहिँ स्थगित गराउँदै
खाद्यले स्वीकृति दिने, तपाईँहरूले पक्रिने, अनि डाक्टरले चाहिँ प्रिस्क्राइब गर्ने, तपाईँको 5 रुपियाँ पर्ने सिटामोललाई जनताको चाहिँ जीवनस्तरका आधारमा भनेर मूल्य निर्धारण गर्ने।
फुड सेफ्टी भनेको चाहिँ नि स्वास्थ्यको प्रश्न हो भन्ने हामी बुझ्छौँ।
Swasthya Diary presents the Pharma Talk, sponsored by Magnus Pharma, in association with Association of Pharmaceutical Producers of Nepal, Asian Pharmaceuticals, Nepal Pharmaceutical Laboratories, and Quest Pharmaceuticals. Supported by Om Pharmaceuticals, only on Swasthya Diary, the Pharma Talk, from manufacturing to market.
Narayan sir, धेरै धेरै स्वागत छ, नमस्कार।
नमस्कार।
यो हाम्रो the pharma टकको पोडकास्ट सिरिजमा मैले तपाईँलाई पहिलो एपिसोड नै बोलाउन खोजेको थिएँ। हजुरको अलिकति स्वास्थ्य अवस्था कमजोर भएर मैले दोस्रो एपिसोडमा तपाईँलाई बोलाउने सौभाग्य पाएँ। औषधि व्यवस्था विभागको महानिर्देशक तपाईँ, सिधै हामी विषयमा प्रवेश गर्दाखेरिमा औषधि एकदमै संवेदनशील विषय हो। त्यो विषयमा चाहिँ आज औषधि व्यवस्था विभागले नीति निर्माणका कामहरू गर्छ, रेगुलेसनका कामहरू गर्छ, विभिन्न कामहरू गर्छ। यति बेलाको कन्डिसनमा चाहिँ हामीले औषधि व्यवस्था विभागले औषधिको क्षेत्रलाई नियमन गर्न, त्यसलाई चाहिँ निर्देशित गर्न के के गरिरहेको छ, त्यसबाट सुरु गरौँ।
धन्यवाद उत्तरजी। अब खास चाहिँ नि औषधि नियमनको क्षेत्र धेरै व्यापक छ। औषधि व्यवस्था विभाग चाहिँ यसको लिडिङ अर्गनाइजेसन हो, तापनि नियमनको लागि चाहिँ नि धेरै स्टेक होल्डरहरू यसमा हुन्छ। यसमा चाहिँ विभाग बाहेक अन्य विभिन्न निकायहरूसँग पनि कामहरू जोडिएको छ, विभिन्न मन्त्रालयहरूसँग पनि यसका कामहरू कारवाहीहरू जोडिएका हुन्छ। जस्तै गृह, उद्योग वाणिज्य, आपूर्ति, स्वास्थ्य मन्त्रालय भइ नै हाल्यो लगायत विभिन्न चाहिँ अन्य स्थानीय निकाय समेत यो नियमनको चाहिँ काममा सबैको समन्वयमा यो नियमन हुने हो। त्यसैले अहिले चाहिँ औषधि व्यवस्था विभागले मूलत औषधि ऐन 2035 जारी भएको आज 46 वर्ष भयो। यो सन्दर्भमा हामीले औषधि एउटा वस्तु, त्यसको चाहिँ नि क्वालिटी, सेफ्टी, इफिकेसी सकेसम्म सर्वसुलभ उपलब्धताको ग्यारेन्टी कसरी गर्न सकिन्छ, त्यसको सुनिश्चितता कसरी गर्न सकिन्छ भन्ने कुरामै हामी केन्द्रित रहन र अहिले पनि त्यो हाम्रो अद्यापि चलिरहेकै छ। साथै औषधि क्षेत्र भन्दाखेरि हामी खालि औषधि केमिकल वस्तुबाट बनेका केही औषधि मात्रै बुझ्यौँ, तर स्वास्थ्य क्षेत्रमा धेरै त्यस्ता अन्य सामग्रीहरू छन् जसले सोझै चाहिँ औषधि जस्तै प्रभाव पार्छ शरीरमा। कतिपय त शरीरभित्र नै हामीले राख्नुपर्ने हुन्छ। त्यस्तो चाहिँ हामी इम्प्लान्टको कुरा गर्छौँ, फेरि त्यही हामी चाहिँ पेसमेकरको कुरा गर्छौँ, स्टेन्टहरूको कुरा गर्छौँ भने विभिन्न डिभाइसेसहरू, विभिन्न चाहिँ कस्मेटिक्सहरू, यी सबैको चाहिँ नि स्वास्थ्यमा असर गर्छ। त्यसैले यस्ता वस्तुहरू चाहिँ नियमनमा नभएकोले त्यसलाई कसरी नियमनको दायरामा ल्याउने भनेर हामीले पहिलो तपाईँको कुरा प्रश्नको कुरा जवाफ भन्दा अलिकति हामीले स्कोप चाहिँ बढाउने क्रियाकलापहरू अगाडि बढाएको छौँ। त्यो भनेको के भन्दाखेरि औषधि ऐन अहिलेको चाहिँ करेन्ट चाहिँ ऐनले चाहिँ नपुग भएको कारणले त्यसलाई संशोधन गर्ने, त्यस पछाडि विभिन्न चाहिँ कार्यविधिहरू, विभिन्न चाहिँ नि स्तरीय कार्य सञ्चालन प्रक्रियाहरू सुधार्ने र औषधि विभाग स्वयंको सर्भिस चाहिँ व्यवस्थित होस्, सबैले चाहिँ पत्याउने खालको बनोस्, हामीले गरेको चाहिँ निर्णयमा सबैलाई विश्वास होस् भनेर हामी आफै चाहिँ प्रमाणीकरणको प्रोसेसमा पनि अगाडि बढ्ने, त्यसलाई हामी दुईवटा चाहिँ आस्पेक्टमा हामीले हेरिरहेका छौँ अहिले। त्यो भनेको डब्लुएचओले हामीलाई चाहिँ मूल्याङ्कन गर्ने एउटा प्रक्रिया छ, जसलाई हामी चाहिँ ग्लोबल बेन्चमार्किङ टुल चाहिँ प्रयोग गरेर।
त्यसमा अलिक पछाडि छौँ क्या हामी है?
पछाडि छौँ। त्यो चाहिँ एउटा टुल्सलाई चाहिँ कसरी एडप्ट गर्ने र कसरी आबद्ध चाहिँ नि त्यसमा भएका विषयवस्तुमा हामी कसरी चाहिँ नि सुधार गर्दै राम्रो चाहिँ नि अङ्क चाहिँ हासिल गर्ने एउटा त्यो पार्ट छ। त्यसैसँग पनि जोडिन्छ। तर आइएसओ भन्ने तपाईँले सुन्नुभयो होला, त्यो आइएसओ पनि एउटा व्यवस्थापकीय काम कारबाहीहरूको सन्दर्भमा चाहिँ विभागले गर्ने निर्णयहरू चाहिँ प्रेडिक्टेबल र चाहिँ पारदर्शी र नियममा आधारित रुल बेस हुन् भनेर चाहिँ हामीले आइएसओ सर्टिफिकेसनको क्रियाकलाप पनि अगाडि बढाएका छौँ। भन्दा दुईवटा चाहिँ एउटा स्कोपलाई बढाउने, साथै संस्थालाई संस्थागत सुधार गर्ने र संस्थाको चाहिँ नि विश्वसनीयतालाई कसरी हासिल गर्न सकिन्छ भनेर त्यस्ता खालको कामहरू हामी अगाडि बढाइरहेछौँ। यसरी हेर्दाखेरि हाम्रा चाहिँ मुख्य मूल काम चाहिँ देख्दाखेरि त्यसरी देखिन्छन्, तर यी दुवै थरी कामलाई चाहिँ र हाम्रो नियमित चाहिँ जुन क्रियाकलापहरू हामीले गरिआएका छौँ त्यसको लागि पनि धेरै सुधारका कामहरू हामीले गर्नुपर्ने हुन्छ। जस्तै तपाईँलाई अब हामीले चाहिँ नि के अरे नागरिकलाई सेवा दिनुपर्ने, हामीले चाहिँ नि औषधि बेलामा चाहिँ उपलब्धताको सुनिश्चितता गर्नुपर्ने भन्दाखेरि त्यहाँ अरू क्रियाकलाप पनि विभागले गरिआएको छ। त्यसैले तपाईँले भनेको समग्रतामा पनि प्रश्न छोटकरीमा भन्दा हामी मूलतः चाहिँ नि संस्थागत सुधारका क्रियाकलापहरू अगाडि बढाएका छौँ।
जस्तो हामीले संस्थागत सुधारको औषधि व्यवस्था विभागले काम गरिरहँदा हामीले मूलभूत रूपमा धेरै मान्छेको चासो भनेको मान्छेले दैनिक रूपमा प्रयोग गर्ने औषधिहरूको विषय नै हो। किनभने औषधि सम्बन्धी विषयहरू जे जति हाम्रा कानुनहरूमा उल्लेख गरिएका छन्, जस्तो भनौँ न औषधिको उपभोग गर्ने विषय, औषधिको पैठारी गर्ने विषय, जे जति औषधि ऐनमा छन् वा अरू चाहिँ जनस्वास्थ्य ऐनमा छन्, जुन जुन विषय समेटिएका छन् ती विषयहरूको कतिपय अवस्थामा कार्यान्वयन भएको अवस्था छैन। अब मानव एउटा उदाहरणकै लागि म तपाईँलाई भन्छु, जस्तो हामीले एउटा चाहिँ नन प्रेस्क्रिप्सनवाला ड्रग प्रयोग नगर्ने भन्ने कुरा छ, मान्छेहरूको जीवनसँग जोडिएको विषय भयो। अर्को विषय भनेको चाहिँ तपाईँको यो जेनेरिकलाई प्रेस्क्रिप्सन गर्नुपर्छ, ब्रान्ड गर्न हुँदैन भन्ने खालको पनि हाम्रो अगाडि नै ऐनदेखि नै व्यवस्था भइसकेको विषय छ। यो चिजहरूमा चाहिँ जनतालाई जागृत बनाउने वा ती कार्यान्वयन गर्ने, ती विषयहरू कार्यान्वयन गर्ने सन्दर्भमा अहिले तपाईँहरूको स्ट्याटस के हो औषधि व्यवस्था विभागको?
एकदम राम्रो प्रश्न। मैले पहिलो प्रश्नसँग अलिकति लिङ्कै गरेर यसलाई हामी स्ट्रक्चरल चाहिँ सुधारको मात्रैले पुग्दैन, मैले अघि पनि भने। ती स्ट्रक्चरल सुधारहरू भनेका चाहिँ अहिले नगरी नहुने, यी नगरिदिँदाखेरि स्कोप पनि नबढ्ने र हाम्रो कार्यक्षमता र हामीले गरेको कुराहरू विश्वसनीय नहुने भन्ने कुरा हो। दोस्रो कुरा चाहिँ तपाईँले उठाउनुभयो, जो अहिले गरिआएकै काम अहिलेकै कानुनमा पनि भएका व्यवस्थाहरू इम्प्लिमेन्टेसनमा पनि केही कमीहरू छन् जुन तपाईँले पनि हाइलाइट गर्नुभयो। त्यसमा चाहिँ नि प्रेस्क्रिप्टिभ मेडिसिनहरू बिना प्रेस्क्रिप्सन चाहिँ बजारमा बिक्री वितरण भएको सन्दर्भमा हामीले चाहिँ नि यो बिक्री वितरण संहिता 2080 जारी गर्यौँ र त्यो कार्यान्वयनमा ल्याएका छौँ। त्यसले चाहिँ के भन्छ भन्दाखेरि औषधि चाहिँ तपाईँले देशमा चाहिँ नि यदि बिक्री वितरण गर्नुहुन्छ भने प्रेस्क्रिप्सन आधारित हुने औषधि प्रेस्क्रिप्सनमा बेच्नुपर्छ र अनुभवको आधारमा बेच्न सकिने औषधिहरू अनुभवको आधारमा पनि बेच्न पाइन्छ, प्रेस्क्रिप्सन खोजिराख्नु पर्दैन। तथापि त्यसले स्पष्ट चाहिँ नि त्यसले चाहिँ असल अभ्यासको चाहिँ नि कोडिफिकेसन चाहिँ गरिदिएको छ। तपाईँले चाहिँ बेच्न पाउनुहुन्छ तर प्रेस्क्रिप्टिभ हो, प्रेस्क्रिप्सनको आधारमा बेच्नुहुन्छ। र त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने, रोल आउट गर्ने सन्दर्भमा हामीले ट्रेनिङहरू, अवेरनेसका क्रियाकलापहरू, व्यवसायीहरू सँगसँग चाहिँ नि समन्वयात्मक रूपमा हामीले काम अगाडि बढाएका छौँ। पहिलो चाहिँ तपाईँको प्रश्न भयो। तथापि त्यो पर्याप्त र अहिले नै एब्सोल्युटली बजारमा चाहिँ बिना प्रेस्क्रिप्सन बिक्री नै नहुने अवस्था सिर्जना भएको छैन, त्यो मान्छु त्यसलाई। त्यो अलिकति लामो समय लाग्ने विषय पनि हो र यो हाम्रो समय कस्तो छ भने अर्ग्यानिक विषय हो। हामीसँग चाहिँ यो यी संस्थाहरूको विकास र यस्तो चाहिँ व्यावसायिक चाहिँ नि जुन अवधारणामा हामीले चाहिँ बिक्री व्यवसाय छोड्यौँ त्यसैसँग जोडिएर पनि यी समस्याहरू आएका छन्। दोस्रो चाहिँ एन्टिमाइक्रोबियल चाहिँ नि सन्दर्भमा हामीले चाहिँ केही छैन, दुई तिनवटा फर्दर चाहिँ नि एउटा चाहिँ फरवर्ड लुकिङ कामहरू गऱ्यौँ। एउटा चाहिँ नि नचाहिने चाहिँ नि कम्बिनेसनका प्रडक्टहरूलाई बजारबाट आउट गर्ने, बजारमा दर्ता नगर्ने प्रक्रिया हामीले थालनी गऱ्यौँ। अब लास्ट यो एक वर्ष अगाडिकै कुरा हो, म चाहिँ जोइन गरिसकेपछि। त्यस्तै गरेर हामीले चाहिँ नि कुनै पनि एन्टिमाइक्रोबियल प्रडक्टको चाहिँ नि लेबलमा चाहिँ रातो टेप लगाउने, जसले गर्दा चाहिँ आम नागरिकले देख्दा बित्तिकै यो चाहिँ नि प्रेसक्रिप्सनमा बेच्नुपर्ने र यो एन्टिमाइक्रोबियल हो है, यसलाई चाहिँ हामीले चाहिँ समयअनुसार मिलाएर खाएनौँ भने, सेवन गरेनौँ भने हाम्रो स्वास्थ्य चाहिँ नि मात्रै असर गर्दैन कि यसले समाजलाई पनि असर गर्छ भन्ने एउटा सङ्केत साङ्केतिक रूपमा चाहिँ नागरिकले बुझोस् भनेर, एउटा चाहिँ प्रेसक्राइबरले पनि बुझोस् भनेर हामीले चाहिँ त्यो रातो टिन टेपको चाहिँ व्यवस्था गरेँ। अर्को चाहिँ हामीले के पनि गऱ्यौँ भन्दाखेरि चाहिँ अवेर क्याटेगोराइजेसन भन्छ, WHO recommended चाहिँ उहाँहरूले त्यो दिएको सुझावको आधारमा औषधिलाई चाहिँ नि जुन चाहिँ नि हामीले एक्सेसको रूपमा चाहिने नै भए रिजर्भको रूपमा एक्सेस चाहिँ जनरली चाहिँ नि प्रेसक्रिप्सनमा जानु पऱ्यो। यदि एक्सेसवालाले चाहिँ काम गरेन भने त्यो रिजर्भमा जानु पऱ्यो। अनि रिजर्भलाई एक्सेसवालाले पनि पुगेन भने तपाईँ चाहिँ के अरे वाचमा जानु पऱ्यो, त्यस पछाडि तपाईँले चाहिँ रिजर्भमा जानु पऱ्यो। अर्को कुरा तिनीहरूको चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्सको प्याटर्न के छ त्यो पनि अध्ययन गर्नु पऱ्यो। यी औषधिहरूको प्रयोगले के कस्तो भइरहेछ, काम गरिरहेछ कि छैन भने यो जोडिएर दुइटै कामहरू अगाडि भएकोले विभागले चाहिँ अवेर पोलिसीलाई चाहिँ अगाडि बढाएको छ। र पछिल्लो चाहिँ नि सल्लाहकार समितिबाट हामीले चाहिँ के गर्यौँ भने त्यो चाहिँ रिजर्भ औषधिहरू फार्मेसीबाट बिक्री गर्न अब नदिने, अस्पतालबाट मात्रै दिने। किनकि सबै औषधिहरू प्राय इन्जेक्टेबल फर्ममै हुन्छन् र ती चाहिँ नि अन्य औषधिले काम नगर्दाखेरि चाहिँ बिरामीले चाहिँ प्रयोग गर्नुपर्ने भएको कारणले रिजर्भ चाहिँ रूपमा राखिएको कारणले अस्पतालमा नै त्यसको उपचार हुने एउटा चाहिँ नि यसको तथ्यपूर्वक चाहिँ कुरा हो।
त्यो भनेको अस्पतालमा उपचारका क्रममा चाहिने औषधि चाहिँ बाहिर फार्मेसीमा बेच्न नदिने
होइन, त्यसरी पनि होइन। अस्पतालमा भएका औषधि बिरामीले घर लिएर पनि जान्छ, अरू फार्मेसीबाट पनि किन्न सक्छ। तर जुन चाहिँ रिजर्भ भनेर चाहिँ क्याटेगोराइज भएका औषधिहरू छन्, जस्तो कोलिस्टिन तपाईँले चाहिँ सुनिरहने, इमिपेनम, यस्ता औषधिहरू छन् जुन चाहिँ नि सामान्य फार्मेसीमा आवश्यक छैन। किन छैन भन्दाखेरि त्यहाँ चाहिँ रिजर्भ चाहिँ औषधि दिने र त्यसको चाहिँ बारेमा अध्ययन गर्ने, यसको चाहिँ प्रभावित छ छैन अथवा चाहिँ नि रेसिस्टेन्स छ छैन भनेर हेर्ने त फार्मेसीले त गर्दैन। त्यहाँ गएर त एउटा नागरिक जान्छ, प्रिस्क्रिप्सन दिन्छ, औषधि किन्छ, हिँड्छ। तर त्यहाँ चाहिँ इन्जेक्सनबाट दिने छन्, त्यहाँ एडिसनल चाहिँ सपोर्ट चाहियो औषधि लिनलाई पनि। त्यसैले यो अस्पतालबाटै दिने सेवासँग जोडिएको कारणले हामीले त्यसलाई चाहिँ रिजर्भलाई त्यहाँ लाने त्यो भयो। अर्को चाहिँ के गर्नु भन्दाखेरि चाहिँ अब अघि मैले कोडको कुरा गरेँ, जसले कोड चाहिँ नि प्रमाणित हुन्छ त्यसलाई हामीले चाहिँ एउटा स्टिकर बनाउने र चाहिँ नि स्पष्टसँग फार्मेसीको अगाडि यो चाहिँ नि जिपिपी चाहिँ नि अवार्डेड चाहिँ फार्मेसी हो भनेर उनलाई स्टिकर प्रयोग गर्न दिने अनुमति पनि हामीले निर्णय गरेका छौँ। त्यसैले के प्रोग्रेसिभ चाहिँ कामहरू बिचमा हामीले गरेका छौँ जुन चाहिँ तपाईँले उठाएको प्रश्नलाई सब चाहिँ यसले केही न केही भए पनि सल्भ गर्छ। तथापि यो चाहिँ मैले अघि पनि भने यो विभागले मात्रै सक्ने कुरो होइन, यसमा काउन्सिलहरूको सहयोग चाहिन्छ। विभिन्न काउन्सिल छन् नेपालमा, एउटा चाहिँ नि मेडिकल काउन्सिल छ, उहाँले चाहिँ चिकित्सकहरूको व्यवस्था गर्नुहुन्छ, त्यो पनि आधुनिक चाहिँ नि प्रणालीको औषधिको सन्दर्भमा उहाँले हेर्नु चिकित्सा प्रणालीको, अनि आयुर्वेदको चिकित्सकहरू हुनुहुन्छ, प्यारामेडिकलको चाहिँ नि काउन्सिलहरू छन्, विभिन्न चाहिँ नि क्याटेगोरीका हाम्रो जनशक्तिहरू छन् जसले प्रिस्क्राइब पनि गर्छन्। उहाँहरूको पनि एउटा चाहिँ नि सहयोग र चाहिँ साथ भयो भने यो प्रेसक्रिप्सन चाहिँ कन्ट्रोलको विषय जुन तपाईँले उठाउनुभयो त्यो चाहिँ नि सल्भ हुन्छ र गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मुख्य कुरा चाहिँ नि यो बोर्ड चाहिँ पब्लिकले पनि मलाई यो औषधि चाहियो भनेर चाहिँ डिमान्ड क्रिएट गर्ने, डिमान्ड क्रिएसनमा चाहिँ नि इन्डस्ट्रीहरू पनि आफै चाहिँ इङ्गेज हुने, आफै चाहिँ उनीहरूले पनि त्यो पनि आफ्नो व्यापार हुन्छ भनेर त्यो खालको काम गर्ने र फार्मेसीमा बस्ने कुनै पनि व्यक्तिले औषधि बिक्री हुन्छ यसको चाहिँ नि लाभ आएपछि अरू कुरा पनि नहेर्ने, यो प्रवृत्ति छ जो प्रवृत्तिलाई चाहिँ हामीले छिर्दै यिनीहरूलाई चाहिँ सबैलाई चाहिँ अवेर बनाउँदै यिनीहरूको चाहिँ सहमति र चाहिँ सहयोगमा यो कामहरू हामी अगाडि बढाउनुपर्छ।
विकृतिका विषयमा पनि म आउँछु। त्योभन्दा पहिले चाहिँ अघि तपाईँले गर्नुभएको यो जनताले बुझ्नपर्छ जस्तो लागेर यो एन्टिमाइक्रोबियल रेसिस्टेन्सको कुरा जुन छ यसको चाहिँ धेरै ठुलो बहस विश्वमा छ, तर नेपालमा चाहिँ यसबारेमा भनौँ न त्यो जनस्तरमा त के कतिपय पेसाकर्मीले नै पनि यो विषयलाई चाहिँ नजरअन्दाज गरेको जस्तो देखिन्छ। यसको बारेमा अलिकति स्पष्ट भनिदिनु, यो एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनेको के हो?
मूलत के भने कुनै पनि रोग चाहिँ रोगाणुहरू समय परिस्थितिले आफै पनि परिवर्तित हुन्छन्। ती रोगहरू रोगाणुलाई अहिले चाहिँ काम लाग्ने औषधिहरूले चाहिँ भोलिको दिनमा त्यो एउटा चाहिँ नि नेचुरल चाहिँ प्राकृतिक प्रक्रियाबाट पनि ती प्रभावकारी नहुन सक्छन्।
तर त्यो भनेको चाहिँ त्यसलाई अलिकति समय लाग्छ। त्यो नेचुरल चाहिँ प्रोसेस भन्छ त्यसलाई, त्यो नेचुरल सेलेक्सन प्रोसेस हुन्छ त्यसमा। अहिले चाहिँ नि प्रभावकारी भएको औषधि त्यही औषधि त्यही चाहिँ नि रोगाणुलाई चाहिँ
अर्कोचोटि काम नलाग्न सक्छ,
काम नभए चाहिँ हुनसक्छ, तर त्यसले समय लाग्छ। र अहिले के हो भन्दाखेरि चाहिँ त्यो नभएर चाँडचाँडै यति चाँडै भइरहेको छ कि तपाईँको औषधिहरू चाहिँ प्रभावकारी अप्रभावकारी भइरहेको छ। अनि नयाँ नयाँ खालको चाहिँ नि बगहरू चाहिँ एन्टिमाइक्रोबियल चाहिँ नि माइक्रोब्सहरू चाहिँ रोगाणुहरू भन्नु अहिले छोटो ती विकसित हुँदै जाने, यतातिर हामीसँग औषधिको चाहिँ अभाव हुने,
त्यसले नेचर बदलिदिने, यता औषधिले काम
औषधि पर्याप्त हामीसँग तयार पनि नभइसकेको भने र भएकाले काम गर्ने। यो चाहिँ ठुलो चुनौती चाहिँ नि संसारभरि चाहिँ यो भएको कुरा हो, यहाँ नेपालमा मात्रै होइन, यो ह्युमनमा मात्रै होइन, एनिमलमा पनि पशुमा पनि हो। यो समस्या देखियो। यो समस्याको चाहिँ नि कारण चाहिँ नि हामीले चाहिँ युनाइटेड नेसन्सले नै यसलाई त एसेम्ब्लीबाट पनि यसलाई चाहिँ नि महत्त्व दिएर संसारभरि नै यसलाई चाहिँ नि यो विषय चाहिँ नि हाइलाइट भएको छ। र स्वास्थ्य सम्बन्धी जति पनि संस्थाहरू छन्, इन्टरनेसनलदेखि लिएर नेसनल संस्थाहरू छन्, सबै अहिले एक किसिमले यो विषय चाहिँ यसलाई बुझेका छन् र यसलाई चाहिँ हामीले सल्भ गर्नुपर्छ भनेर लागेको छ। यस अर्थमा नेपाल सरकारले पनि राष्ट्रिय चाहिँ नि एउटा चाहिँ नि पोलिसी प्रोग्राम पनि बनाइसकेको छ, एनआइपी भनेर हाम्रो चाहिँ नि एक्सन प्लान बनाएको छ। त्यसको अर्थ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ नि सबै मिलेर सबै चाहिँ क्षेत्रगत चाहिँ नि यसमा चाहिँ स्वास्थ्य, कृषि, त्यस्तै गरी यो चाहिँ तपाईँको चाहिँ नि वातावरण लगायतका विभिन्न क्षेत्रहरू नै सबै चाहिँ एकजुट भएर यसलाई चाहिँ नि हामीले चाहिँ सही सल्भ गर्नुपर्छ, सुधार गरेर यसको चाहिँ समाधान निकाल्नुपर्छ भनेर हामीले पनि आफ्नो कन्ट्रीको आफ्नै देशको बनाइएको छ। त्यसैमा आधारित भएर अहिले हामी चाहिँ काम गर्दैछौँ। यो अहिले मैले भनेका चारवटा जुन एक्टिभिटी भने यो नितान्त त्यो चाहिँ नि हाम्रो राष्ट्रिय कार्ययोजनासँग मेल खाने किसिमले हामीले सुधार गरिरहेका छौँ। त्यस्तै अरू सेक्टरका पनि आफ्ना कार्ययोजनाहरू छन्, त्यहाँ लेखिएका छन्, ती सबैले आफ्ना कार्ययोजनाहरू पालना गर्दैछन्। त्यसमा चाहिँ नि राष्ट्रिय चाहिँ नि आफ्नै बजेटबाट सरकारी चाहिँ निकायले आफ्नै कार्यक्रमहरू पनि बनाएर चाहिँ गरिरहेका छन् भने सपोर्ट पनि अरू अरू चाहिँ विदेशी संस्थाहरूबाट लिएर त्यसलाई चाहिँ हामीले चाहिँ सल्भ गर्ने र त्यो रेसिस्टेन्सको चाहिँ जुन अहिलेको अवस्था छ त्यसलाई चाहिँ नि गरेर भएका औषधिलाई बचाउने तर नयाँ औषधिको विकासको लागि पनि त्यत्तिकै चाहिँ सपोर्ट गर्ने। जस्तो नयाँ औषधि आयो भने त्यसमा चाहिँ विभिन्न खालको चाहिँ नैदानिक चाहिँ प्रयोजनहरू अनुसन्धानहरू गर्नुपर्छ, क्लिनिकल ट्रायल गर्नुपर्छ भने क्लिनिकल ट्रायललाई सपोर्ट गरेर नयाँ खालको चाहिँ एन्टिमाइक्रोबियलको प्रयोग गर्नु विकासको लागि पनि सपोर्ट गर्ने अनि भ्याक्सिनको प्रयोगबाट पनि धेरै चाहिँ हामीले चाहिँ सङ्क्रामक रोगहरूलाई चाहिँ निको पार्न सक्छौँ अनि भ्याक्सिनको प्रयोगलाई पनि प्रमोट गर्ने, यसलाई चाहिँ प्रोत्साहन दिने भनेर सरकारले यस्तो खालको नीति बनाएको छ र त्यसै अनुसार हामी अगाडि बढेका छौँ। यो सरकार नेपालले गरेको छैन भन्नु चाहिँ भन्दा पनि तपाईँले भनेको प्रश्नमा नेपालले लागेको छ, तर चाहिँ यसमा चाहिँ नि चाहिने जति स्रोत हो, जति चाहिँ नि यसमा चाहिँ प्राथमिकता दिएर चाहिँ काम अगाडि गर्नुपर्ने हो त्यो बढ्न सकेका छैन। नसक्नुको चाहिँ नि कारण चाहिँ धेरै छन्, तर मैले अहिले चाहिँ छोटकरी भन्दाखेरि पहिलो कुरा हाम्रो चाहिँ व्यवहार चाहिँ ठिक छैन, हामी प्रेसक्रिप्सन चाहिँ गर्ने व्यवहार ठिक छैन। किनभने हामीले चाहिँ नि कुनै चाहिँ औषधिलाई रोग पत्ता लगाएर यो औषधिलाई यो चाहिँ नि एन्टिमाइक्रोब चाहिँ नि माइक्रोबियस चाहिँ नि काम गर्छ भन्ने कुरा चाहिँ छुट्याएर अनि त्यो औषधि दिने भए त्यो प्रभावकारी हुन्थ्यो। अब हामी अन्त चाहिँ नि त्यो परीक्षणै गर्दैनौँ, सिधै चाहिँ अर्कोले दिएको देखासिकी गरेर चाहिँ अलि चाहिँ नि प्रभावकारी हुन्छ, यो ब्रोड स्पेक्ट्रम हो भन्ने नाममा चाहिँ त्यो चाहिँ नि प्रभावकारी हुन्छ भन्ने नाममा र आफू चाहिँ सेफ रहनु भयो। प्रेसक्राइबर पनि किनभने अब बिरामीमा ठिक भएन भने चाहिँ ठिक भएन भन्ने ठान्छ भनेर उहाँहरूले पनि के चाहनुहुन्छ भने हायर एन्टिबायोटिकमा चाहिँ गयो भने त तुरन्त चाहिँ त्यसको प्रभाव देखिन्छ अनि मान्छे बिरामीले चाहिँ हामीलाई चाहिँ विश्वास गर्छ भन्ने पनि लाग्यो।
सिटनीको
यो खालको केही चाहिँ नि एउटा चाहिँ त्यो समस्या छ, त्यो चाहिँ हाम्रो अभ्यास नै हामीले चाहिँ व्यवस्थित बनाउनु छ। त्यो अभ्यास भनेको चाहिँ क्लिनिसियनले पनि हो, त्यो क्लिनिसियनलाई चाहिँ नि गाइड गर्ने चाहिँ नि काउन्सिलले पनि हो, सरकारले चाहिँ नीति बनाउने चाहिँ निकायले पनि त्यसलाई चाहिँ मोनिटर गरेर त्यसलाई चाहिँ नि राम्रोसँग चाहिँ पालना गर्ने, सरकारी अस्पतालमा पालना गर्ने अनि प्राइभेटमा हेर्ने, त्यो खालको एउटा चाहिँ नि अभ्यासको चाहिँ नि हामीसँग समस्या छ।
हुन त हाम्रो देशमा अब तपाईँले भनेको जस्तो कति स्ट्रक्चरल डेभलपमेन्टका कुराहरू त छँदैछन्। विश्वमा कति ठाउँमा चाहिँ अब डक्टरले जस्तै फार्मासिस्टले पनि चाहिँ त्यो काउन्सिलिङ गर्छ बिरामीलाई, होइन? तर अब हाम्रोमा चाहिँ डक्टरले पनि होइन, फार्मासिस्टले पनि होइन, उस्तै पऱ्यो औषधि पसलेले नै काउन्सिलिङ गरेर औषधि दिएर पठाइराखेको छ। यस्तो खालको अवस्थामा हामी गुज्रिरहँदा हामीले यी कुराहरूलाई पुरा गर्न त चुनौतीपूर्ण होला, के लाग्छ हजुरलाई?
चुनौतीपूर्ण छ। मैले अघि नैको प्रश्नमा फेरि जान्छु। हामीले चाहिँ नि बिक्री वितरण संहिता जुन छ त्यसमा हामीले काउन्सिल गर्ने परामर्श दिने सन्दर्भमा तपाईँले भन्नु त भन्नुभयो, तर परामर्श सही तरिकाले हामी कहाँ भएको छैन, कोही पनि छैन। यो न अस्पतालमा हुन्छ, न फार्मेसीबाट चाहिँ काउन्सिलिङ हुन्छ, न कुनै चाहिँ सङ्घ संस्था स्वास्थ्य संस्थाहरूमा काउन्सिलिङ भन्ने कुरा हुन्छ। काउन्सिलिङ भनेको चाहिँ वस्तु चाहिँ औषधि डिस्पेन्स गरेर त्यस पछाडिको क्रियाकलाप हो। कि त्यो काउन्सिलिङ गर्दाखेरि चाहिँ हरेक चाहिँ बिरामी अथवा बिरामीको चाहिँ सहयोगीले यो औषधि चाहिँ नि यसले के कसरी काम गर्छ, यो गर्दाखेरि सेवन गर्दा के के विचार गर्नुपर्ने छ, यो औषधि खाएर चाहिँ के के चाहिँ नराम्रा असरहरू हुन सक्दा रहेछन्, त्यस्तो अवस्थामा चाहिँ बिरामीलाई चाहिँ नि के खालको चाहिँ नि उपायहरू गर्नुपर्दो रहेछ, होइन, चिकित्सकलाई कुन समयमा चाहिँ सल्लाह लिनुपर्दो रहेछ आदि आदि सबै कुरा बताउने प्रक्रिया हो। यहाँ काउन्सिलिङ कहाँ हुन्छ? यहाँ औषधि बिक्री वितरण मात्रै हो। त्यसैले हाम्रो चाहिँ नि त्यो कोडमा चाहिँ हामीले के भन्छ काउन्सिलिङ हामीले ठुलो महत्त्व दिएको छ। र अहिले चाहिँ तपाईँले पछिल्लो समय के फार्मेसीहरू काठमाडौँमा पनि देख्नुहुन्छ, उहाँहरूले चाहिँ छुट्टै एउटा काउन्सिलिङ चाहिँ काउन्टर नै राखेर बिरामीले जसले काउन्सिलिङ गर्न चाहन्छ, सामान्य औषधि गएर किनेर अब त्यो रुवाखोकीको लिएर जानेले अब उहाँहरूले नसोधे पनि भयो। तर जसले चाहिँ लामो समयसम्म खाने औषधि, सङ्क्रमणमा खाने औषधिहरू छन्, त्यस्ता औषधिहरूको बारेमा सोध्नु पऱ्यो भने त्यो काउन्सिलिङ चाहिँ छुट्टै छ मात्र हरेकको कुरा बुझेर सल्लाह लिएर अनि त्यही अनुसार औषधि सेवन गर्यो, त्यही अनुसार आफूले चाहिँ नि पालना गरियो भने चाहिँ मात्रै औषधिले चाहिँ काम गर्ने हो। त्यस कारण त्यो चाहिँ प्रक्रिया चाहिँ नि नेपालमा अझ पनि नयाँ नै छ। त्यो काउन्सिलिङको पार्टमा हामी एकदमै चिन्तित छौँ, त्यसमा राम्रो भएको छैन। फार्मेसीहरूले पनि गर्दैन, न अस्पतालमा हुन्छ। अहिले चाहिँ नि विभागको पनि गुनासो चाहिँ नि सबै साथ के हो भने तपाईँहरू औषधि बिक्री गर्नुहुन्छ, सेवा दिनुहुन्न, हामी त्यो भन्छौँ उहाँहरूलाई। र उहाँहरू चाहिँ नि धेरै हदसम्म चाहिँ अब नयाँ खालको व्यवसायी साथीहरू फार्मासिस्टहरू पनि अब व्यवसायमा आएका छन्। यिनीहरू सङ्घ सङ्गठनमा पनि यो कुराहरू नै चर्चा हुन्छ। त्यसले गर्दाखेरि अबका आउँदा दिनहरूमा यो चाहिँ परामर्शको पार्ट चाहिँ नि समावेश अलिकति मजबुत हुँदै जान्छ भन्ने हामी आशा गर्न सकिन्छ।
जस्तो यो कुराहरू भए हामीले जेनरली औषधिको उपभोक्तासँग वा उपभोगसँग सम्बन्धित विषय हामीले कानुनी केही कुराहरू पनि गऱ्यौँ। अलि अगाडि चाहिँ हाम्रो वर्तमान स्वास्थ्य मन्त्री माननीय प्रदीप पौडेलले यो जेनेरिक प्रेस्क्रिप्सनको विषयलाई अलिकति हाइलाइट गरेर प्रस्तुत गर्नुभयो। कतिपय विकसित देशहरूमा त्यो अभ्यास धेरै पहिलेदेखि नै छ। अब इन्डियामा पनि त्यो प्रयास भयो, कति कार्यान्वयन भयो भएन, अब त्यसको रिपोर्ट त त्यो आफ्नो ठाउँमा होला। हामी नेपालको औषधि व्यवस्था विभाग र नेपालको औषधि बजार जेनेरिक प्रेस्क्रिप्सन गर्ने मोडमा वा त्यो बिन्दुमा पुगिसकेको हो वा त्यसका निम्ति के के हाम्रो स्टेपहरू बाँकी छन्, के लाग्छ हजुरलाई?
पहिलो प्रश्न त जेनेरिक प्रेस्क्रिप्सन भनेको चाहिँ नि आधारभूत रूपमा संसारभरि प्रेस्क्रिप्सन हुने जेनेरिकमै हो। तर अहिले चाहिँ नि पछिल्लो समय के हो भन्दाखेरि जेनेरिक औषधिहरू पनि ब्रान्डेड नेममा बिक्री वितरण भए पश्चात यो एउटा के भयो त भन्दा प्रवर्धनात्मक प्रक्रिया भयो। अब तपाईँले औषधि बनाएपछि आफ्नो नाम दिएपछि तपाईँले चाहिँ त्यो नाममा औषधि त बिक्री गर्नु पऱ्यो, त्यस कारण तपाईँले प्रेस्क्रिप्सन चाहिँ आफ्नो नाममा गराउनु पऱ्यो।
हजुर।
त्यस कारण यो एउटा चाहिँ मार्केट लेड भनौँ अथवा इन्डस्ट्री लेड प्रक्रिया हो।
हजुर।
तर यसमा मैले के जोड्न चाहन्छु भन्दा हालसालै चाहिँ नि माननीय मन्त्रीज्यूले यो विषयलाई चाहिँ नि हृदयङ्गम गर्नुभयो। उहाँले चाहिँ नि यसलाई चाहिँ नि यो पोलिसीलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने उहाँलाई चाहिँ लागेपछि एउटा समिति पनि बनाउनु भएको छ। मेरो अध्यक्षतामा हामी काम गरिरहेका छौँ, बैठक बस्ने प्रयास गर्दैछौँ र रिपोर्ट लेख्ने पनि कामहरू अगाडि बढाउँदैछौँ। त हामी गर्छौँ नै। त मेरो चाहिँ भनाइ के भने अब यो मिडिया मार्फत चाहिँ पब्लिकले त थाहा पाउँछन्, सबैले सुन्छन् र त्यही आफ्नो चाहिँ नि सबैका छैन, कतिपयका स्वार्थ पनि हुन्छन् यसमा। जेनेरिक प्रेस्क्रिप्सन भनेको नयाँ कुरो गर्न खोजे सरकारले होइन। मैले अघि नै भने आधारभूत रूपमा संसारभरि प्रेस्क्रिप्सन लेख्ने भनेकै जेनेरिकमा हो। सबै खाले मेडिकल टेक्स्टमा गएर पढ्नु होला, तपाईँले पनि नपढायो भने पनि देख्न सक्नुहुन्छ।
त्यहाँ सबैमा जेनेरिकै नाममा पढाइन्छ, सिकाइन्छ। सरकारले जेनेरिकमै औषधि खरिद गर्छ, लेख्ने बेला मात्रै यहाँ ब्रान्ड नेमको कुरा आएको छ, प्रेसक्रिप्सन राइटिङ। त्यसैले नेपाल जेनेरिक प्रिपेयर्ड हो कि होइन भन्ने चाहिँ तपाईँको प्रश्न जुन छ,
त्यो चाहिँ मैले क्वालिटी कन्ट्रोलको विषयसँग जोड्छु।
यही नै प्र्याक्टिस छ। तपाईँ अहिले पनि सबै मिसनरी चाहिँ नि योबाट चलेका अस्पताल जानुहोस्, पाटन चाहिँ नि स्वास्थ्य विज्ञान प्रतिष्ठान जानुहोस्,
त्यहाँ जेनेरिकै हुन्छ।
तपाईँ चाहिँ नि इभन चाहिँ नि के अरे धुलीखेलको चाहिँ नि अस्पताल जानुहोस्, तपाईँ हामी चाहिँ नि विभिन्न अरू चाहिँ नि अस्पतालहरू जानुहोस्, मिसनका जानुहोस्, हाम्रोमा पनि पहिला जेनेरिकै हो। हामी चाहिँ आरएल भन्छौँ, डेक्स्ट्रोज भन्छौँ, जेनेरिक होइन र? केही प्रडक्ट चाहिँ जेनेरिकै लेख्ने होइन, अनि त्यस पछाडि चाहिँ नि औषधि लेख्नु चाहिँ पर कुनै प्रडक्ट भने फेरि जेनेरिक चाहिँ काम लाग्दैन भने जेनेरिक यही चाहिँ भन्यो भने आधारभूत रूपमा अलरेडी छ, यहीँ छ, हाम्रो कानुनमै छ, जनस्वास्थ्य ऐनमा त दफा 29ले भनेकै छ।
भनेकै छ।
तपाईँले चाहिँ नि हेर्नु हो भने नम्बर दफा 1 र 2 मा व्यवस्था गरेको छ, जेनेरिकमै लेख्ने भनेको छ।
त्यहाँ जेनेरिक नै भनेको छ,
तर भएको के हो भने यो मार्केट लेड हो, प्रिपेयर छ कि छैन भन्ने प्रश्नमा प्रवेश हुँदाखेरि नेपाली इन्डस्ट्री डेभलप भयो, हरेक व्यक्तिले हरेक कम्पनीले त्यही औषधि त्यही जेनेरिकलाई आफ्नो ब्रान्ड नेममा बिक्री व्यवसाय गर्नुपर्ने भयो। त्यसको चाहिँ आधारभूत कुरा त उहाँहरूको लागि चाहिँ नि प्रमोसन चाहिँ नि जेनेरिकमा नगरेर चाहिँ नि ब्रान्डमा नगरेर जेनेरिकमा गयो भने त उहाँको त्यो बिक्री नहुन सक्छ भन्ने सबभन्दा ठुलो चाहिँ नि अहिलेको प्रश्न चाहिँ नि इन्डस्ट्रीको पर्सपेक्टिभबाट हेर्दाखेरिको चाहिँ तपाईँले भने
होइन। त्यो चाहिँ मैले किन ऊ भनेदेखि त्यसमा अब इन्डस्ट्रीहरूका नि आफ्ना ऊ होलान्, स्वार्थ होलान्, तर जेनरली हामीले चाहिँ हेर्दाखेरिमा कतिपय नेपालका औषधि कम्पनीहरूले निकाल्ने औषधिहरूको बजारीकरणको मोडल र कतिले गर्ने बजारीकरणको मोडल, अब त्यो बोनस डिल बोनस अहिले म फेरि पछि आउँला भनेको त्यो गर्दाखेरिमा चाहिँ त्यो जेनेरिक मात्रै गर्दाखेरिमा चाहिँ जुन चाहिँमा बढी डिल बोनस प्राप्त हुन्छ केमिस्टले त्यही चिज चाहिँ फोर्स सेलिङ गर्छ कि भन्ने कुरा र त्यसले क्वालिटी अस्योर हुँदैन कि भन्ने सन्दर्भमा मात्रै मैले यो प्रश्न गरेँ।
यो कुरो धेरैले उठाएका छन्, हाम्रो समितिमा पनि यो कुराहरू साथीहरूले चाहिँ नि यो चाहिँ हाइलाइट गर्नुभएको छ। यो भनिन्छ, हुन पनि सक्छ, त्यो होला भन्न सकेको, तर मुख्यतया प्रिस्क्राइबरले आफ्नो विवेकबाट गर्ने, उसले के गर्ने, उसले चाहिँ व्यापार गरे मैले लेखेको चिज चाहिँ नि नलेखेर अर्कै बेचिन्छ भन्ने उसले पिर गर्ने हो कि उसले जेनेरिकमा लेख्ने त्यसपछिको पार्ट चाहिँ कन्ट्रोल गर्ने पार्ट त छँदैछ नि। कुनै फार्मेसीले चाहिँ के लेख्छ भन्ने कुरामा चाहिँ यो चाहिँ एउटा चाहिँ गेम चेन्जर इन्टरभेन्सन हो यो, एकदम ठुलै चाहिँ नि हो।
एक्ज्याक्टली हो।
किनभने अहिलेको सेटअप त हाम्रो जेनेरिक ब्रान्डेड जेनेरिकमा छ, ब्रान्डेड जेनेरिकबाट जेनेरिकमा मात्रै प्रेसक्राइब चाहिँ सिफ्ट भइदियो भने त इन्डस्ट्रीहरूले चाहिँ नि इन्सेन्टिभ त पाएन आफ्नो प्रडक्टको नाम राख्न, त्यो चाहिँ भनेको चेन नै पुरै बदलिने अवस्था हुन्छ। त्यसैले मैले के देखिरहेको छु भने पहिलो काम चाहिँ प्रेसक्राइबर, अस्पताल, सरकारी अस्पताल यिनीहरूले चाहिँ नि खरिद त अहिले त जेनेरिकमा गरिरहेको छ नि त, अनि लेख्ने बेला चाहिँ ब्रान्ड कसरी पाउँछ र? त्यहाँ पनि त सबै ब्रान्ड त पाइँदैन, भइ नै रहेको छ, अहिले इम्प्लिमेन्ट नै भएको छ नि। त्यसैले नयाँ कुरो हामीले गर्न खोजेको होइन कि यो जेनेरिक प्र्याक्टिसलाई चाहिँ गर्दै जाने र यतातिर इन्डस्ट्रीहरूको चाहिँ नि पनि इन्टरचेन्जेबिलिटी, मल्टी सोर्स इन्टरचेन्जेबिलिटी भन्छ त्यसलाई, मल्टी सोर्स जेनेरिक भन्छ। एउटै जेनेरिक विभिन्न सोर्सबाट प्राप्त हुन्छ, एमए कम्पनीबाट आउँछ। जेनेरिक त चाहिँ प्यारासिटामलै हो, तर चाहिँ नि 20वटा कम्पनीले प्यारासिटामल बनाउँछन्, आफ्नो ब्रान्ड नेम दिन्छन्। यी सबै ब्रान्ड नेमहरू समान हुन् भन्ने चाहिँ सन्दर्भमा रिक्वायरमेन्टहरू चाहिँ हामीले डिजिएले राख्न खोजिरहेको छौँ।
त्यही हो
यसको केही चाहिँ कमी चाहिँ हाम्रो
भनेको त्यसको स्ट्यान्डर्डलाई फेरि तपाईँहरूले
त्यसलाई चाहिँ नि समकक्ष बनाउने चाहिँ स्ट्यान्डर्डहरू चाहिँ हामीले इनबिल्ड गर्दै जाने हामी सोचिरहेको छौँ।
ओके
त्यसको चाहिँ प्यारामिटर चाहिँ नि त्यो पनि एउटा हामीले सुधार्नु पर्ने पार्ट हो।
हजुर हजुर।
तपाईँले भने जस्तो शङ्का गर्नेहरूलाई जो क्वालिटीको कुरा गरेँ अथवा चाहिँ मैले भने नलेखेर अर्को चाहिँ नि दिन्छन् भन्ने कुराहरू जुन चिकित्सकले भन्यो भन्ने छ, त्यो चाहिँ नि उहाँहरूले अहिले यहाँ आएर भन्नुभयो, तर चाहिँ नि सुरुदेखि चाहिँ यो जेनेरिक भन्ने थिएन, के अरे ब्रान्ड भनेर त थिएन, लेख्नु त जेनेरिकै लेख्नुहुन्थ्यो नि त, तपाईँमा चाहिँ जुन प्राप्त छ त्यही सेवन भयो हो नि त पहिला।
ब्रान्डेड हो।
अहिले त चाहिँ मार्केटमा धेरै ब्रान्ड आएर पो यो चाहिँ प्रश्न उठ्यो। त्यस कारण त्यो प्र्याक्टिसभन्दा अर्कै किसिमले चाहिँ गएको कारणले हो र त्यसलाई चाहिँ नि हामीले अलि व्यवस्थित तरिकाले गऱ्यौँ, एउटा चाहिँ फेज वाइज म्यानरमा यता क्वालिटी सिस्टममा सुधार्दै गयौँ र यतातिर चाहिँ नि प्र्याक्टिसनरहरूले पनि त्यसलाई अलिकति सुधार्दै जानुभयो र हामीले अध्ययनका पनि पाठहरू सँगसँगै लानु पऱ्यो, रिसर्चहरू पनि गर्दै जानुभयो कि बजारमा भएका प्रडक्टहरूले काम गर्छन् गर्दैन भन्ने प्रश्न पनि त छ भने त्यो प्रश्नलाई सल्भ गर्नलाई पनि अनुसन्धानहरू पनि त सँगै लानु पऱ्यो है। त्यसैले गर्दाखेरि यी तिनै चिज पक्षलाई चाहिँ हामीले सुधार्दै जानुपर्छ र चाहिँ जेनेरिक प्रिस्क्राइब चाहिँ गर्नुपर्छ भन्ने चाहिँ नि सरकारको चाहिँ नि अहिलेको सोचाइ पनि होइन, it's long back.
हो, कानुनमै आइसकेका कुराहरू
जब कानुनमा आयो त्योभन्दा पहिला चाहिँ नि सरकारले चाहिँ इसेन्सियल मेडिसिन लिस्ट बनायो। हामीले चाहिँ नि प्राइमरी चाहिँ हेल्थ केयर कन्सेप्ट जो नेपालमा एप्लिकेसन भयो तपाईँलाई भन्दाखेरि चाहिँ यो पञ्चायती बेलादेखि सुरु भयो। 48 साल पश्चात चाहिँ बनेका सङ्घ संस्थाहरू, हेल्थ पोस्टहरू सबैका चाहिँ आफ्ना मोडल लिस्टहरू बनाएको थियौँ हामीले र ती प्रेसक्रिप्सन चाहिँ नि तिनै औषधि गर्ने भनेर चाहिँ हामीले प्लान उहिले चाहिँ इम्प्लिमेन्ट गरे। यो नयाँ कुरो चाहिँ नि नै हो भन्न चाहिँ मिल्दैन। यो छ, यो चाहिँ आधारभूत रूपमा पनि छ, तर बिचमा चाहिँ नि के भयो भन्दाखेरि यो बिजनेस लेड चाहिँ नि काम भयो। जस्तो यही चिज किन अमेरिका क्वेसन उठ्दैन, यही चिज युरोपमा किन उठ्दैन, यो किन इन्डिया नेपालमा बङ्गलादेशमा उठ्छ भन्दाखेरि हामी कहाँ चाहिँ ब्रान्डेड जेनेरिकको मार्केट छ। अनि त्यो ठाउँमा के हुन्छ भन्दा या त जेनेरिक हुन्छ या त इनोभेटर हुन्छ उहाँको। त्यो मार्केट चाहिँ कुरा हाम्रो मार्केटको फरक चाहिँ त्यो एउटा इनोभेटर प्रडक्ट लेख्न चाह्यो भने इनोभेटर लेखो प्रेसक्राइबरले, किनभने त्यो फर्स्ट टाइम पनि आएको हुन्छ, त्यसमा चाहिँ नि उसलाई ब्रान्ड नेम पनि उसले पाएको हुन्छ। त्यस पछाडि पाएको भने त सबै जेनेरिक ब्रान्ड हुन्, जेनेरिकलाई ब्रान्ड नेम दिएका हुन्। त्यसै उनीहरूको हकमा चाहिँ जेनेरिक नै भनेर चाहिँ दर्ता गर्ने प्रोसेस हुन्छ अरू मुलुकमा। हामीले यहाँ चाहिँ जेनेरिक होइन ब्रान्डेड नेममा पनि जम्मा दर्ता गरिदिन्छौँ। त्यसले गर्दा यो मार्केटको डाइनामिक्सले गर्दा यो प्रश्न उठ्यो।
यसलाई चाहिँ जस्तो जेनरली दुईटा क्याटेगोरीमा सेल गर्न पाउने वा त्यस्तो बिचको त्यस्तो खालको चाहिँ हुन्छ कि हुँदैन? जस्तो जेनेरिक अब अलि सस्तोमा पाउने भए, ब्रान्डेडै हो भने अलि महँगो पर्ने प्र्याक्टिसहरू पनि रहेछ विभिन्न देशहरूमा, होइन? त्यो दुइटै प्रेसक्रिप्सन गर्न पाउने वा उपभोक्ताले पनि जेनेरिक युज गर्ने वा ब्रान्डेड युज गर्ने त्यो अधिकार उपभोक्तालाई दिने खालको चिजहरूको पनि अभ्यास रहेछ। त्यस्ता विकल्पहरूमाथि पनि छलफल भएको छ वा के छ?
यो यस्तो छ, अरू देशमा बिमाबाट कभर हुने, बिमामा चाहिँ तपाईँको ब्रान्डेड आएको हुन्छ सुरुमा, बिमाले त्यो पनि कभर गरिदिन्छ। र बिमाबाट धेरै खर्च हो भने ती मुलुकहरूले पनि के भने अब जेनेरिक चाहिँ औषधि राख्नु पऱ्यो। जेनेरिक गरेपछि चाहिँ टोटल बिमाको कस्ट चाहिँ नि जान्छ, त्यो घटेर जान्छ भनेर त्यस्तो प्रयासहरू गर्यो उनीहरूले। हामी कहाँ पनि तपाईँले भने जस्तो चाहिँ नि फेज वाइज गर्न पर्ने चाहिँ हुन्छ, किनभने अहिले पनि इन्डस्ट्रीहरूसँग आफ्ना ब्रान्ड छन्, उहाँहरूले पनि त्यसलाई चाहिँ नि केही चाहिँ नि समय लिएर त्यसलाई त्यसरी नै मोडिफाई गरेर प्रडक्टहरू बनाउँदै डेभलप गर्दै जानु पऱ्यो। र अलि लङ रनमा गएपछि चाहिँ नि सबैले जेनेरिक प्रेसक्राइब गर्न सक्छन्। प्राइभेटले नि पहिला सरकारीमा सुरु गरेर अनि पछि चाहिँ प्राइभेटले पनि त्यो एडप्ट गर्ने गऱ्यो भने त्यो सहज भइरहेको छ।
जस्तो यस पछाडि चाहिँ हामी प्रवेश गरौँ, अघि मैले भनेकै विषय यहाँ धेरै पेचिलो भएर उठ्ने विषय भनेको चाहिँ नेपालको औषधि व्यवस्था विभाग र औषधिका चाहिँ उत्पादनका चाहिँ उत्पादक कम्पनीहरू वा इन्डस्ट्रीहरू वा अरू स्टेक होल्डर बिच चाहिँ सद्भावपूर्ण सम्बन्ध चाहिँ छैन। यो एउटा खालको चाहिँ के हो भने एउटा खालको नदेखिँदो द्वन्द्व जस्तो, एउटा शीतयुद्ध जस्तो, एकले अर्कालाई चाहिँ के हो भने अस्तित्व स्वीकार नगर्ने जस्ता खालका परिस्थितिहरू चाहिँ पछिल्ला समयहरूमा, त्यो यहाँको कार्यकालमा मात्रै होइन कि लामो समयदेखि नै त्यो खालको चिज छ। नियामक निकायलाई निजी क्षेत्रले दुश्मनका रूपमा हेर्ने, नियामक निकायले उनीहरूलाई एउटा व्यापारीका रूपमा मात्रै हेर्ने हुँदाखेरिमा कतै न कतै यो हाम्रो समग्र सर्वाङ्गीण विकासमा कमी भएको छ भन्ने एउटा मान्छेहरूको एउटा जिज्ञासा छ। अर्को जिज्ञासा भनेको चाहिँ यो माल प्र्याक्टिस जुन यो औषधिको क्षेत्रमा जुन खालका प्र्याक्टिसेसहरू भइरहेका छन् त्यसमा चाहिँ औषधि व्यवस्था विभागले जुन खालले त्यसलाई नियमन गर्नुपर्ने हो, त्यो उसको स्रोत साधनको कमीले, जनशक्तिका कमीले, प्रयोगशालाका कमीले, यो विभिन्न कमीका कारणले उसले पनि त्यसलाई राम्रोसँग नियमन गर्न नसकेका कुराहरू पनि छन्। यो दुईवटा विषयलाई चाहिँ हजुरले कसरी हेर्नुहुन्छ?
अब एउटा कुरो त नियामक निकाय भनेको कानुनको इम्प्लिमेन्ट गर्ने निकाय हो। त्यसैले यसले चाहिँ कानुनले दिएको अधिकार मात्रै प्रयोग गर्न पाउँछ। आफूले चाहिँ आफै खुसी कुनै चिज क्रिएट गरेर त्यसलाई चाहिँ बनाएर आफूले इम्प्लिमेन्ट गर्न पाउँदैन। कानुनको इम्प्लिमेन्ट गर्दाखेरि नियामक निकायलाई चाहिँ नि अलग दृष्टिले हेर्नु भनेको चाहिँ त्यो उहाँहरूको बुझाइको कमी हो। र सैद्धान्तिक रूपमा पनि के हो भन्दाखेरि नियामक निकायले गर्ने नै प्राइभेट इन्ट्रेस्टको कन्ट्रोल हो,
ओके,
निजी स्वार्थको नियामक हो।
तपाईँ चाहिँ पनि निजी स्वार्थ हुनसक्छ, मेरो पनि हुनसक्छ, बाहिर कारणले मैले चाहिँ औषधिमा चाहिँ अनुचित काम गर्न सक्छु, त्यसलाई नियन्त्रण गर्ने मेरो कारणले। जस्तो यहाँ चाहिँ इन्डस्ट्री होला, इम्पोर्टर होला, सेल गर्ने होला, अथवा कुनै फार्मेसीको चाहिँ कुनै प्रविधि कुनै पनि प्राविधिक होला, उसले निजी रूपमा आफ्नो स्वार्थको लागि चाहिँ केही गर्छ कि पब्लिकलाई हानि हुने भनेर हेर्थ्यो। त्यो निकायले चाहिँ नि त्यो नहेरेर त्यो इन्डस्ट्रीहरूलाई चाहिँ नि कन्ट्रोल गर्यो, इन्डस्ट्रीहरूलाई चाहिँ नियमन गऱ्यो भने नियमन तपाईँले भने जस्तो प्रश्न भयो, तपाईँको प्रश्नमा पनि एक किसिमले कन्ट्राडिक्ट छ। रेगुलेटरले त्यो गरेको थियो र त उनीहरूले हामीसँग विरोध गरे। त्यस कारण यतातिर चाहिँ हामीले नयाँ खालका चाहिँ रिक्वायरमेन्टहरू फुलफिल गर भनेर भन्दाखेरि नयाँ क्वालिटी चाहिँ प्यारामिटरहरू फुलफिल गर भनेर भन्दा चाहिँ नि निकायले सहयोग गरेन भनेर चाहिँ उनीहरूले भन्ने, अनि तपाईँ उति बेला फेरि क्वालिटीको हेरिएन बजारमा चाहिँ गल्तीहीन वस्तु बचायो भने फेरि तपाईँले फेरि त्यति बेलै भन्ने, यो दुइटा त कन्ट्राडिक्ट गर्यो नि। त्यसैले हामीले के गरिरहेको छौँ भने क्वालिटी फर्स्ट, क्वालिटीमा हामी कम्प्रोमाइज गर्दैनौँ। हाम्रोमा जाने बुझेसम्म र चाहिँ यो पनि रिलेटिभ कुरा पनि हो, यसलाई चाहिँ हामीले सापेक्षिक पनि हेर्नुपर्छ। आजको 100% चाहिँ नि पूर्ण रूपमा चाहिँ पायापुलटै गरिहालौँ भनेर हामी त्यसै पनि लागेको छैन। ऊ चाहिँ बिस्तारै चाहिँ त्यो रिक्वायरमेन्टलाई इम्प्लिमेन्ट गर्दै कम्पनीहरूलाई हामीले चाहिँ उनीहरूले चाहिँ यो फुलफिल गर, इम्पोर्टरलाई यो पुरा गर भनेर भन्दै पनि गइरहेको छौँ। भन्दै गरेको चिजलाई उहाँले नेगेटिभ हेर्नुभयो भने चाहिँ त्यो त चाहिँ जति चाहिँ नि स्वीकार
त्यो उनीहरूकै समस्या भयो त्यो चाहिँ। तर कतिपयको चाहिँ तर्क के छ भने कतिपय चाहिँ एकदमै तपाईँका सी ग्रेडका कम्पनीहरू पनि भनौँ न औषधि बजारमा छन्, तिनीहरूले चाहिँ पनि एकदमै गलत अभ्यासहरू गरिराखेका छन्। जस्तो एक दुईवटा कम्पनीको म आफैले पनि त्यो तपाईँको उनीहरूको बिल नै भेटेको थिएँ कि भनेको तपाईँले चाहिँ 1000 औषधि बेच्दै गर्दा अर्को 3000 चाहिँ बोनस वा त्यो चाहिँ 0-0मा बिल काटेको होइन।
नराम्रो प्रसङ्ग ल्याउनु भयो। यो चाहिँ समस्याले 2072 सालदेखि म लडिराखेको एउटा विषय थियो, तपाईँले उठाउनुभयो। कुनै कम्पनीले डिल बोनस दिने, मूल्य चाहिँ नि एक्जर्बिटेन्ट रूपमा उठाउने, तर चाहिँ डिल बोनस दिएर त्यहीमा कम्पिट गर्ने जुन प्रक्रिया हो नि, यो नेपाली इन्डस्ट्री मात्रै होइन, इम्पोर्टरका चाहिँ पनि लागु हुन्छ। उहाँहरूले पनि त्यो खालको प्र्याक्टिसहरू यहाँ गर्नुभएको छ। यो किन गर्नुभयो भन्दाखेरि यो उहाँहरूकै कारणले भयो। उहाँहरूको चाहिँ नि बिक्री व्यवसाय गर्ने जुन प्रमोसनल एक्टिभिटिजहरू छन्, ती एक्टिभिटिजहरूमा चाहिँ नि अब एकदमै चाहिँ नि लगाव छैन। एउटा कम्पनीको चाहिँ नि प्रडक्ट बेच्नु छ भने उसले चाहिँ जति पनि लगेछ आफूलाई चाहिँ दुई पैसा आए पनि छोडेर पनि गर्न सक्ने। अनि यतातिर हामीसँग चाहिँ मूल्य चाहिँ संशोधन भएर मूल्य बढाउनु पाइएन भनेर हामीसँग चाहिँ आर्ग्यु पनि गरिरहने। उतातिर चाहिँ 200% 400% बोनस पनि दिने, यतातिर मूल्यले चाहिँ नि यहाँ चाहिँ मार्यो चाहिँ औषधि विभागले मूल्य रिभिजन गरेन भन्ने, ती त कन्ट्राडिक्टिङ छन्। यो चाहिँ मा फेयरनेस देखिन्न कि यहाँ स्वच्छता हुन्छ नि एउटा, यो चाहिँ नि व्यावसायिक पट्टिबाट चाहिँ नि यो स्वच्छता नभएको कारणले यो भयो। त्यो भएपछि मैले 72 सालदेखि म कन्टिन्युसली चाहिँ बिक्री प्रवर्धन चाहिँ संहिता अगाडि बढाइरहेको छु। त्यो संहिता चाहिँ सल्लाहकार समितिको चाहिँ सातौँ बैठक, सातवटा बैठकमा पेस हुँदा पनि पास हुन सकेन। र डिडिएले चाहिँ
किन पास हुन सकेन त्यो?
यही चाहिँ इन्ट्रेस्ट ग्रुपहरूको चाहिँ कारणले गर्दाखेरि स्पष्टै छ। त्यो मैले यो धेरै भन्नै पर्छ। त्यो इन्ट्रेस्ट ग्रुपहरूले त्यो आएपछि चाहिँ यो कन्ट्रोल गर्नुपर्छ। जो जसले बेनिफिट लिएका थिए त्यो बेनिफिट पाउँदैन।
ओके।
अनि यो चाहिँ नि मैले राम्रो काम गरेँ भने चाहिँ मेरो नाम चाहिँ माथि हुन्छ, धेरैलाई धेरै चिन्ता विषय होला नि। उहाँहरूले त्यो विषयलाई चाहिँ नि कुनै पनि हालतमा चाहिँ अगाडि बढ्नु नदिने।
त्यो चाहिँ इन्फ्लुएन्स उनीहरूले गरे, लिडरसिप
गरिरहेका छन्। अब सल्लाहकार समितिमा एजेन्डा लगिएको छ, अहिले पनि चाहिँ एजेन्डा लाइभ छ। लास्ट चाहिँ सल्लाहकार समितिको बैठकमा 53औँ बैठकमा राख्दाखेरि चाहिँ नि के भनेर आइयो भन्दाखेरि यो चाहिँ मासले पनि जसले पनि बुझ्नु भयो, चिकित्सा भन्ने शब्द हटाउनुहोस् अनि बल्ल पास गर्नुहोस् भन्ने आयो। मैले किन ओपन गरेँ भन्दाखेरि म यसमा लड्नुपर्ने म एक्लो मात्रै होइन, यो सबैको विषय हो। एभ्रिबडी should be चाहिँ नि एउटा हरेक नागरिकले चाहिँ सुलभ औषधि पाउनु पर्दैन, पाउनु पर्दैन र कसैले चाहिँ नि हामी बसेर पोलिसी मेकिङमा चाहिँ पोलिसी स्पेसमा बस्ने, पब्लिक पोलिसी स्पेसमा बस्ने, त्यसमा चाहिँ निजी स्वार्थका कुरा गर्ने। ठिक छ, निजी स्वार्थका कुरा गर्ने भने निजी चाहिँ फोरममा बस्छ। सल्लाहकार समिति भनेको चाहिँ त पब्लिक स्पेस हो, त्यहाँ चाहिँ पब्लिकको चाहिँ विषयमा निर्णय गरिन्छ। र यो प्रवर्धन चाहिँ राम्रो गर्नु भने चाहिँ व्यवसायी सङ्घ उत्पादकहरू चाहिँ सहमतिमा थिए।
उनीहरू चाहिँ सहमतिमा छन्। उत्पादक सङ्घले चाहिँ त्यो गरौँ भनिरहेको छ, तर चाहिँ यो चिकित्सक सङ्घको साथीले चाहिँ नि किन राख्ने चिकित्सक त्यहाँ, हाम्रो चाहिँ सल्लाह चिकित्सक सङ्घको छुट्टै चाहिँ अब के अरे ऊ छ, संहिता छ, त्यही संहिता पालना गर्छौँ, हामीलाई कसले छुन्छ यहाँ भन्ने साथीहरू त्यहाँबाट तिनीहरू आउनु। अर्को चाहिँ व्यवसायी सङ्घका साथीहरूले नि यो डिल बोनस भने हटाएर त कसरी व्यापार गर्ने, अहिले तपाईँले डिल बोनसको कुरा गर्नुभयो। यिनीहरूको चाहिँ नि यो दुविधायुक्त र चाहिँ नि एकदम चाहिँ नि अनफेयर जो चाहिँ एउटा चाहिँ व्यवहारले गर्दा चाहिँ यो संहिता अगाडि बढ्न पाएको छैन। मैले चाहिँ हरेक बैठकमा राख्नेवाला छु यसलाई।
त्यसमा चाहिँ अलिक क्लियर गरिदिनु न, जस्तो तपाईँले चिकित्सकको चाहिँ हटाएर गर्ने भने त्यसलाई अलि व्याख्या गरिदिनु न।
त्यो चाहिँ संहिता भनेको के हो भन्दाखेरि कुनै पनि प्रडक्टको यो कोड अफ कन्डक्ट व्यवसायको होइन,
यो कोड अफ कन्डक्ट यो कानुनी भयो एउटा।
यो वस्तु छ औषधि भन्ने, त औषधि भन्ने वस्तुको चाहिँ नि प्रवर्धन चाहिँ नि फेयरली हुनु पऱ्यो, उचित मात्रै हुनु पऱ्यो, गलत तरिकाले यसलाई प्रवर्धन गर्न पाइएन भनेर बनाएको चाहिँ संहिता हो त्यो। त्यो संहिताले चाहिँ त्यो वस्तुसँग रिलेटेड चाहिँ कुरा मात्रै गर्छ, तर त्यसमा चाहिँ स्टेक होल्डर को हुन्छन् भन्दाखेरि प्रेसक्राइबर हुन्छन्, बिक्री व्यवसाय गर्ने हुन्छन्, उत्पादक हुन्छन्। त्यहाँ तिनीहरूले यो कामहरू गर्न पाइँदैन, उनीहरूलाई चाहिने अनुचित लाभ लिन पाइँदैन, डिल बोनस लिन पाइँदैन भनेर भन्ने ठाउँमा त यिनीहरू आउँछन् नि त, स्टेक होल्डरको रूपमा आउँदैन। त्यो चाहिँ स्टेक होल्डरको रूपमा उनीहरूलाई त्यो चाहिँ मेन्सन गर्न भएन।
ओके।
उत्पादक सङ्घको भनाइ त्यो। चिकित्सक भन्ने शब्द हटाइदिनु भन्ने चाहिँ नि उहाँको भनाइ।
चिकित्सक
चिकित्सक हटाउँदा यो समिति जारी गर्न पर्दैन, किनभने
यसमा त चिकित्सक मिसिएको छ।
होइन, प्रमोसनमा सबभन्दा ठुलो चिकित्सकै त स्टेक होल्डर हो। औषधि चाहिँ प्रेसक्राइब कसले गर्छ होइन? त तपाईँको त छैन नि प्रमोसन हो, तपाईँको सबैले दिँदैन, कसैले तपाईँलाई दिन्छ प्रमोसन? तपाईँलाई प्रेसक्राइब राख भनेर त लेख्नु न, तपाईँ उहाँले लेख्ने हो नि।
हो।
त्यसैले उहाँले गर्ने क्रियाकलापले चाहिँ नि प्रमोसनमा ठुलो हात खेल्छ। सबै चिकित्सकले बदमासी पनि गर्दैनन्, केही मान्छेहरू होला त्यसमा पनि, ती गर्नेवाला पनि त्यो त्यहाँ आर्ग्युमेन्ट गर्नेले पनि गर्छन् भने होइन है मैले, तर उहाँले चिकित्सक भन्ने शब्द जुन चाहिँ मेन प्रिन्सिपल चाहिँ नि एजेन्ट हो त्यहाँको प्रवर्धनको, प्रवर्धन या त स्टेक होल्डरले स्पोन्सरले गर्छ, मार्फत कसबाट, चिकित्सक, फार्मेसी अनि उसबाट गर्छ प्रवर्धन।
डाक्टर।
अनि ती ठाउँमा चाहिँ चिकित्सक भन्ने शब्द सटक्क हटाइदिनु पऱ्यो। र यो चाहिँ हाम्रो चाहिँ नि काउन्सिल सम्बन्धी चाहिँ नि संहिता छ, त्यही संहिता चाहिँ नि हाम्रो संहिता होइन, इथिकल गाइडलाइन्स छ, त्यसबाटै हुन्छ नियमाको बनाइ। अन्त रेगुलेटरी एजेन्सी किन चाहियो प्रमोसनको कुरा हामीले किन गर्ने? त्यसो भए
भनेपछि बोनस, डिल बोनसको जुन विकृति तपाईँले हटाउनु खोजेको चिजमा अहिले बाधक बन्यो चिकित्सक सङ्घ।
चिकित्सक सङ्घ पनि बाधक बन्यो, डिल बोनसमा त व्यवसायीहरू पनि बाधक बनेका छन्, उत्पादक सङ्घहरू सपोर्टमा छ। औषधि उत्पादकहरू चाहिँ नि एकदमै चाहिँ नि म तपाईँलाई पीडादायी चाहिँ उनीहरूको अवस्था यिनीहरूकोमा रिटर्न आएको छैन नि, सबै प्रमोसन अन्त बिचमा खर्च हुन्छ, प्रमोसनमै खर्च भयो भनेपछि त रिटर्न त आउँदैन त इन्डस्ट्रीमा।
हैरान भएको छन् नि त कोही कोही।
इन्डस्ट्रीलाई त धेरै ठुलो चाहिँ नि यसले चाहिँ नि इम्प्याक्ट गरेको छ। यो गलत खालको फेरि अब फेरि चाहिँ नि चाहिने हुन्छन्, तपाईँले चाहिँ नि प्रोग्राम गर्नुभयो फर इक्जाम्पल, कोही कोही त कसरी स्पोन्सर गर्नु पऱ्यो, साइन्टिफिक डेलिभरेसनहरू हुन्छन्, ठुल्ठुला चाहिँ नि तपाईँको सेमिनारहरू हुन्छन्, ठुल्ठुला चाहिँ नि तपाईँको चाहिँ वर्कसप्सहरू केही गर्नुपर्छ, जहाँ प्रोडक्टको प्रमोसन होइन कि साइन्सको प्रमोसन, नियामक त्यो मेडिकल साइन्सको प्रमोसन गर्ने सन्दर्भमा कुनै स्वार्थ नराखिकन चाहिँ स्पोन्सर त कसैले गरिदिनु पर्यो अन्त त्यहाँनिर त स्पोन्सर हुन्छ नि त, त्यसमा त इन्डस्ट्रीहरूले पनि पैसा राख्नु सक्नु पऱ्यो, दिन पनि पऱ्यो, सहयोग गर्नु पऱ्यो, सिसिएस सिएसआर भन्छ।
किन हजुर।
अनि त्यसमा ती चिजलाई यसले बन्देज गर्दैन भाइ।
ओके।
तपाईँले मेरो प्रोडक्ट बेच्दै भनेर कसैलाई भनिदिनु हो र तपाईँ त्यसको बाबत फाइदा लिन पाउनुहुन्न पो भने हो।
हजुर, दुरुपयोग गर्न पाइँदैन भनेको।
मेरो औषधि लेख्दै भनेको कारणले उहाँले पुरा फाइदा लिन भएन कि, उसको कन्साइन्सले लेख्नु पर्यो।
यसमा मन्त्रालयकै कतिपय अधिकारीहरू पनि त्यति सकारात्मक छैन।
यो उहाँलाई सोध्नु हुँदैन, मेरो आफ्नो तालुकको मन्त्रालयलाई मैले दोष लाउनु मिलेन।
हजुर।
उहाँहरूले सायद अब त्यसो गर्नुहुन्थेन होला, किनभने त्यस अरू सेक्सनबाट त्यसरी चाहिँ नि भेमेन्टली चाहिँ नि एउटा किसिमको अपोज भइसकेपछि सायद मन्त्रालयलाई पनि डिसिजनमा चाहिँ नि गाह्रो पऱ्यो होला, त्यसलाई हामी बुझ्छौँ त्यो कुरा। तर हामी एउटा फेयर चाहिँ नि होस् बिजनेस, तपाईँले डिल बोनस कन्ट्रोल भएन मन परी गरे के फार्मेसी सी ग्रेड भनेर शब्द दिनुभयो, कुनै ग्रेड त हामीले गरेका छैनौँ, तर सी ग्रेड भन्ने कम्पनी कुनै सन्देह मानौँ, ती सी ग्रेडवालाहरूलाई त्यो प्रमोसन हुने व्यवस्थालाई त यसले त अन्त कन्टिन्यू गराउने भयो त।
हो।
हामी यहाँ पास गर्ने, हामी लडी भिड्ने गर्ने भिडिरहने, अब उहाँहरू चाहिँ त्यो गर्नै हुन्न भनेर भनेपछि त कुनै सी ग्रेडलाई फाइदा हुने भयो नि।
हो।
अन्त प्रकारान्तरले कसलाई फाइदा भइरहेछ भन्दाखेरि जसले अनइथिकल काम गर्छ, त्यो अनइथिकल काम गर्नेलाई फाइदा नहुने, नितान्त चाहिँ नि पेसेन्टलाई सेन्टरमा राखेर र नेसनल इन्डस्ट्रीहरूको चाहिँ जगेर्ना पनि गर्ने, उहाँहरूलाई पनि रेट अफ रिटर्न त आउनु पऱ्यो भन्ने खालको व्यवस्था चाहिँ गरौँ। त्यो चाहिँ फेयर व्यवस्था हो, त्यो चाहिँ नि स्वच्छ व्यवस्था हो भनेर चाहिँ हामी लागिरहेछौँ। त्यो लागेको चिजमा चाहिँ कहिलेकाहीँ चाहिँ नि अब यस्ता चाहिँ नि अब कहिलेकाहीँ चाहिँ नि पर्दो रहेछ, अब यो अगाडि बढ्न पाएको छ। यदि त्यो चाहिँ कोड जारी भयो भने यिनीहरूले गरेका डिल बोनसहरू, यिनले दिएका खर्चहरू आफ्नो वेबसाइटमा ट्रान्सपरेन्ट गर्नुपर्छ भन्ने व्यवस्था राखेको छ। तपाईँले कुनै पनि चिकित्सकलाई कुनै साइन्टिफिक चाहिँ नि कार्यक्रममा भाग लिन पठाउनु भयो भने स्पोन्सर गरेको रकम कहाँ कुनलाई के व्यक्तिलाई त्यो चाहिँ तपाईँको वेबसाइटमा राख्नुपर्छ भनेको छ।
ए
त्यो भन्दा बित्तिकै सबै फेयर हुने भयो,
सब त पारदर्शी हुने भयो, होइन?
त्यो त नराम्रो कुरो त है केही गर्न पाइँदैन भनिसकेपछि त अब रोक्यो त कुरा। अनि सिगरेट तपाईँले भन्नुहुन्छ त्यस्तो सिगरेटले फाइदा नभए कसले पाउँछ? यस कारण औषधि उत्पादक सङ्घको साथीहरू एकदमै यसलाई पास गर्नुपर्छ, अगाडि बढाउँ सर भनेर मलाई उहाँहरूले साथ दिनुभएको, अहिले पनि दिइराख्नु भएको छ। डिल बोनसमा चाहिँ नि अलिकति व्यवसायी सङ्घको साथीहरू कन्सर्न छ, त्यो पनि उहाँले भने पनि डिल बोनस दिन पाइँदैन, त्यो अनफेयर कुरा गर्नु पाइएन नि। आफूले व्यापार गरेको चाहिँ कमिसन खाने हो, त्योभन्दा बढी सुविधा किन लिने, त्यसैले गर्दा त बजार बिग्रिएछ। त्यस कारण त्यहाँ त हामी चाहिँ नि लचिलो हुने कुरा पनि थिएन। चिकित्सा सङ्घले अलिकति त्यसमा चाहिँ जोड नदिएको भए त्यो अगाडि बढ्थ्यो नि, बढ्थ्यो र चाहिँ यसले राम्रो एउटा चाहिँ नि इम्प्याक्ट दिन्थ्यो, जो चाहिँ माननीय मन्त्रीज्यूले पनि चाहनुभएको छ एउटा चाहिँ फेयर बिजनेस होस् बजारमा। जहिलेसुकै डिल बोनस धेरै भयो भनेर मन्त्रीज्यूले मलाई कतिपटक भनिसक्नु, माननीय मन्त्रीज्यूको यति धेरै चासो छ यस विषयमा कि औषधिमा चाहिँ मूल्य बढ्नुमा एउटा महत्त्वपूर्ण कुरा भनेकै चाहिँ अनइथिकल प्रमोसन।
जस्तो चिकित्सक सङ्घ वा चिकित्सकहरूको चाहिँ मुख्य अब आम्दानीको स्रोत वा भनौँ न यो एउटा चाहिँ आम्दानीको स्रोतै रहेछ भनेर बुझ्नु पर्यो नि त यो सब।
मैले त्यो बुझ्दिनँ, किनभने म त्यो पक्षमा म छैन, मैले त एनालाइसिस पनि गरेको छैन।
मैले बुझ्दा चाहिँ हजुर,
मैले चिकित्सक सङ्घ एज सचलाई म दोष लगाउन पनि चाहँदैन। चिकित्सक सङ्घ भनेको चाहिँ नि धेरै नै चाहिँ एउटा चाहिँ नि देशको पुरानो, सबैभन्दा पुरानो एउटा चाहिँ नि सबैले रिगार्ड गरेको, सबैले चाहिँ एउटा सम्मान गरेको संस्था हो। त्यो संस्थाको चाहिँ विषयमा मेरो केही भन्नु छैन। संस्थाको जो प्रतिनिधिहरूले प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले सही प्रतिनिधित्व गरिदिन पऱ्यो त्यति।
कतिपयले त के पनि भन्छन् भने अब यो तपाईँले उत्तर दिन ठिक हुन्छ भने दिनुहोस्, हुँदैन भने नदिँदा पनि हुन्छ। कतिपयले चाहिँ के भन्छन् भने पछिल्लो समय यो प्रसङ्गमा पनि छिरिहालौँ, यो न्युट्रास्युटिकल्सको विषय पनि आइरहेछ, यो खाद्यपूरकको पछिल्लो समय। र नि त्यसमा चाहिँ एउटा चाहिँ गभर्मेन्टले आफ्नो नीति तथा कार्यक्रममा पटक पटक यो एफडिए बनाउने, फुड ड्रग एडमिनिस्ट्रेसन एउटै चाहिँ भनौँ न इन्टिग्रेटेड बनाउने भनेको छ, एउटा त्यो कार्यान्वयन हुन नसकेको अवस्था छ। अनि यो चाहिँ जस्तो नेपाल सरकारले चाहिँ आफ्नो नीति तथा कार्यक्रममा फुड ड्रग एडमिनिस्ट्रेसन बनाउने कुरा पनि गरिरहेको छ र चाहिँ तपाईँको यो न्युट्रासिटिकल्स खाद्य पूरकहरू चाहिँ चिकित्सकहरूले नै एउटा औषधि सरह प्रिस्क्रिप्सन गरिराखेको र त्यसमा चाहिँ सिटामलको बरु मूल्य नियन्त्रण छ, तर 200-500 1000 5000 जति पनि मूल्यमा चाहिँ ती भिटामिन विभिन्न प्रजातिका चिजहरू बेचिराखेका छ। अनि त्यो खाद्य पूरक पनि हामीले प्रिस्क्रिप्सन गर्न पाउनुपर्छ भनेर एकचोटि नेपाल चिकित्सक सङ्घले विज्ञप्ति निकालेको मलाई याद छ। भलै त्यो एक घन्टाभित्रै उहाँहरूले त्यो विज्ञप्ति लुकाउनु भयो, त्यो कुरा पनि याद छ। यो सबै विषय कतै न कतै चिकित्सकहरूको लाभसँग जोडिएको हो वा कतिपयले त के भन्थे चिकित्सकसँगै कतिपय नेताहरू पनि यो खाद्यपूरकको सञ्जालमा छन् भनेर पनि भन्थे, त्यसको मसँग कुनै आधार त छैन। भनेको यो सबै चिजमा स्वार्थकै खेल त भएको होला नि होइन? तपाईँहरूले पनि न्युट्रासिटिकललाई त नियमनमा ल्याउन सक्नु भएन, खाद्य र तपाईँहरूको एउटा स्थिति त त्यही विषयमा छ। यो विषयमा नि अलिकति भनिदिनुहोस् न।
तिन चारवटा प्रश्न तपाईँको यसमा छन् होइन।
हजुर।
अब मुख्य गरेर एफडिएको प्रश्न चाहिँ नि, मुख्य प्रश्न चाहिँ एफडिएको सन्दर्भमा नेपाल सरकारले नीति कार्यक्रममा ल्याएको हो। नीति कार्यक्रममा चाहिँ 75 सालदेखि लगातार दुई तिन पटक आइ पनि सकेको छ। यसबिचमा चाहिँ नि खाद्य सम्बन्धी छुट्टै खाद्य स्वच्छता सम्बन्धी ऐन पनि पास भयो, त्यहाँ चाहिँ एफडिएको कुरो उठेन।
खाद्यलाई चाहिँ सेपरेट ऐनकै रूपमा चाहिँ अगाडि बढ्यो, त्यही सरकारले अगाडि बढाएको हिसाबले हामी अब संसदले कानुन भर्खरै बनाइरहेछ, अब चाहिँ नि उसले खाद्यलाई अर्को निकायमा लैजाने भन्ने प्लान बनाउला भन्ने हामीले चाहिँ त्यसरी सोच्न सक्दैन। तर हामीले चाहिँ चाहेको चाहिँ हो, हामीले चाहिँ यस्तो खालको चाहिँ वस्तुहरू एउटै चाहिँ नि स्वास्थ्य मन्त्रालय स्वास्थ्यसँग जोडिन्छ। फुड सेक्युरिटी भनेको चाहिँ नि खाद्यको प्रश्न हो, कृषिको प्रश्न हो, फुड सेफ्टी भनेको चाहिँ नि स्वास्थ्यको प्रश्न हो भन्ने हामी बिच हाम्रो सिद्धान्त थियो। यद्यपि यो औषधि विभागकोसँग जोडेर बोल्दै गर्दाखेरि अलिकति यसलाई चाहिँ नि उहाँहरूले के भन्नु भन्दाखेरि औषधि विभागको ऊ चेन्ज गरेर एफडिए बनाउने हो, एफडिए बनाउने हो भन्ने चाहिँ तरिकाले मात्रै बुझ्नु पर्यो, त्यो चाहिँ नि होइन। अब हामीले चाहेको चाहिँ त्यस्तो खालको निकाय चाहिँ हो, तर हाम्रो अहिलेको अवस्था के छ त, हाम्रो नेपालको चाहिँ अवस्थामा संस्थाको डेभलपमेन्टको सन्दर्भमा हेर्नु पऱ्यो, आफ्नो कन्टेक्स्ट त आफ्नै छ। आज 46 वर्ष हुँदाखेरि मैले चाहिँ नि जनशक्ति 115बाट चाहिँ 16 बनाउन सकिरहेको छैन, होइन। हाम्रो जो पुरानो त्यो बेलाको संस्थाको चाहिँ जुन स्ट्रक्चर छ त्यही संस्थालाई लिएर अहिलेसम्म चल्नुपर्ने हामी छौँ र यतातिर हामी एफडिएको कुरा गर्दैछौँ, एफडिए प्राधिकरणको कुरा गर्दैछौँ। अहिले नागरिक सरकारले जिम्मा लिँदाखेरि पनि सरकारले त भोलि एफडिए हुँदा नि जिम्मा लिएला, तर त्यति बेला चाहिँ एउटा चाहिँ स्वतन्त्र निकायको रूपमा आफै बजेट बनाएर आफै कमाएर आफैले खर्च गर्नुपर्ने दिन आउँछ। एफडिए हुँदाखेरि प्राधिकरणको कन्सेप्टमा जाँदाखेरि भने अहिले सरकारले चाहिँ नि समेत दिन सकेको छैन, भोलि चाहिँ नि हामीले चाहिँ त्यहाँबाट रेटहरू हरेकको चाहिँ सर्भिस चार्ज लिन थाल्यो भने अनि इन्डस्ट्रीहरू के भन्लान्, अनि अरू नागरिकले के भन्लान्, यो चाहिँ सरकारले चाहिँ सहयोग गर्न आएको कि हामीसँग एउटा ट्याक्स उठाउन आएको, धेरै खालका प्रश्न चाहिँ उठ्न सक्छन् भनेर मैले चाहिँ के भनेको भने पहिला यो निकायलाई नै स्ट्रङ बनाऊ, औषधि व्यवस्था विभागको अहिलेकै संरचनालाई चाहिँ पुनर्संरचना गरौँ, यस्तो बनाऊ कि यो चाहिँ एउटा सक्षम चाहिँ निकाय चाहिँ बनोस् र खाद्यको चाहिँ नि निकाय पनि बन्दै गर्छ, त्यहाँ बनिरहेको छ। भोलि ती दुईवटा संस्थालाई पनि कन्जोरी गरेर एउटा एफडिएको चाहिँ कन्सेप्ट लैजाउँ, त्यो लान गाह्रो हुँदैन, किनभने दुईवटा कानुन त अलरेडी चाहिँ प्लेस हुन्छ कन्ट्रीमा, भोलि इम्प्लिमेन्ट पनि त्यही कानुन अनुसारै भइहाल्छ। त्यो संस्थागत चाहिँ नि संरचनाको काम हो, त्यो सरकारले चाहिँ नि गर्नु सक्छ, तुरन्तै पनि भइहाल्छ, सानो एउटा कानुन बनाएर संसदले बनाउन सक्छ, धेरै ठुलो कानुन गर्नु पऱ्यो। अहिले चाहिँ नि हाम्रो किन यो विषय चाहिँ नि अलिक गलत चाहिँ समयमा उठ्यो भन्दाखेरि औषधि ऐन हामी लिएर गइरहेछौँ, औषधि विभागको संरचनाको कुरा गरिरहेछौँ। यति बेला एफडिए एफडिए भन्नेपछि त औषधि विभागको मुख्य एजेन्डा चाहिँ उजेल्नु पर्ने र यो पनि नबन्ने, यो दोहोरो मारमा चाहिँ नि औषधि व्यवस्था विभागको अहिलेको प्रयास चाहिँ नि पर्छ कि भन्ने शङ्का चाहिँ हामीलाई छ। र हामीले इतिहासबाट अलिकति फर्केर हेऱ्यौँ भने त्यही हो, हामीले चाहिँ हिजो 72-73 सालमा ओएनएम गऱ्यौँ, त्यो चाहिँ नयाँ सङ्घ चाहिँ सङ्घीयता लागू भएपछि अब अहिले नयाँ संरचना डिमान्ड गर्छ। अहिले त्यसलाई थमकाम भन्ने कुरो हो। हामीले 200 328 जनाको चाहिँ जनशक्ति सहितको चाहिँ संरचना बनाएको थियो, प्रदेश समेतलाई मिल्ने गरी, त्यो बनाउन पाइएन, आजसम्म इम्प्लिमेन्ट गर्न सकिनँ, 10 वर्ष भयो। त्यसरी 10 वर्ष त यतिकै गयो नि हाम्रो। त्यसैले एजेन्डालाई विषयान्तर नगरिकन अहिले चाहिँ नि केन्द्रीकृत भएर विभागको चाहिँ क्षमतालाई अभिवृद्धि गर्ने, भएको कानुनलाई चाहिँ बलियो बनाउने र त्यस पछाडि चाहिँ नि हामीले चाहेको निकाय बनाउने चाहिँ एउटा प्लान गरेर अगाडि बढ्यौँ भने यस देशको लागि पनि भलाइ हुन्छ र चाहिँ यो नियमन निकायको पनि एउटा चाहिँ कन्टिन्युटी निरन्तरता रहन्छ र विकास क्रमले पनि त्यसलाई थेक्छ। होइन भने एकैचोटि तपाईँले यसलाई भताभुङ्ग पार्नुहुन्छ, अहिले नै प्रभावकारी छैन, भोलि चाहिँ एउटा नयाँ संस्थामा जाँदा बित्तिकै उतापट्टि 300 प्लस कर्मचारी छ, हामी कहाँ 150 कर्मचारी छ, उनीहरूका चाहिँ 42वटा अफिस छन्, हाम्रो जम्मा 3टा अफिस छ, एउटा प्रयोगशाला मात्रै छ। यो संरचना र यो चाहिँ प्यारिटीमा बस्दाखेरि भोलि हामीले कोअर्डिनेसन गरेर चाहिँ अगाडि बढ्ने कसरी त्यो संस्थाहरू, त्यो सोच्नुपर्ने कुराहरू, विचार गर्नुपर्ने कुरा हो। म यो आइडियाको अगेन्स्टमा चाहिँ म कहिले पनि छैन, म सुरुवातदेखि नै म सपोर्टमा छु। र मैले चाहिँ चाहन्छु कि औषधि विभाग पहिला बलियो बनाउनुपर्छ, यो मेरो ओपिनियन हो। औषधि विभागलाई चाहिँ नि बलियो बनाउनुपर्छ, यसलाई कानुन चाहिँ बनाउनुपर्छ। जब चाहिँ यसले गर्ने कामहरूको चाहिँ नि हामी व्यवस्थित गर्छौँ, स्ट्रक्चरली मिलाउँछौँ, अनि त्यस पछाडि चाहिँ नि एफडिएको कुरा गर्ने, त्यो चाहिँ नि सही हुन्छ र हाम्रो जस्तो देशलाई त्यो भाइबल पनि त्यसले हुन्छ। हामी खालि संस्थागत चाहिँ नि उसमा त भताभुङ्ग पारेर मात्रै चाहिँ संस्था बन्दैन। संस्था भनेको विकासको चाहिँ महत्त्वपूर्ण चाहिँ नि एजेन्सी हो। तपाईँले विकास गर्न चाहनुहुन्छ भने संस्था चाहिँ मजबुत हुनुपर्छ, संस्था भत्काएर होइन। त्यो संस्थालाई चाहिँ अझै चाहिँ नि सक्षम बनाउने, त्यहाँका काम गर्ने व्यक्तिलाई चाहिँ सक्षम बनाउने, स्थायित्व प्रदान गर्ने, चाहिने कानुन सुधार गर्न सहयोग गर्ने, होइन, रिसोर्सेसहरू दिने, अनि बल्ल पो संस्था बन्छ। अनि पब्लिकको औषधिको चाहिँ बारे वारेन्टी गर्नुपर्ने संस्था पटक पटक चाहिँ नि एजेन्डाबाट चाहिँ स्खलित गराउँदै विभिन्न एजेन्डामा चाहिँ खालि चाहिँ ट्राभल गर्ने हो भने त यो संस्था विकास गर्नु पाइँदैन। अहिले भएको चाहिँ कुरा थियो।
जस्तो यो मैले त्यसमा पूरक प्रश्न न्युट्रास्युटिकल्सको नियमनको सन्दर्भमा एउटा खाद्यले त्यसलाई स्वीकृति दिने, तपाईँहरूले पक्रिने, खाद्यले स्वीकृति दिने, तपाईँहरूले पक्रिने, अनि डाक्टरले चाहिँ प्रिस्क्राइब गर्ने, तपाईँको 5 रुपियाँ पर्ने सिटामोललाई जनताको चाहिँ जीवनस्तरका आधारमा भनेर मूल्य निर्धारण गर्ने वा त्यसलाई मूल्य नियमन गर्ने, तर जुन चिजको एक्युट रूपमा त्यसलाई औषधिको रूपमा भन्दा पनि त्यो एउटा सप्लिमेन्टका रूपमा मात्रै जुन चिज हामीले हाम्रो दैनिक खाद्यान्नबाट पनि पाइराखेका हुन्छौँ ती चिजहरूलाई चाहिँ अलिकति मान्छेलाई दिग्भ्रमित बनाएर ठुल्ठुला मूल्यमा बेच्ने जो कृत्य भइराखेको छ त्यो चिजमा चाहिँ अब के गर्यो भने चाहिँ समाधान हुन्छ त यहाँ त भन्नुहोस् त।
अनि यसो क्लियर कुरो चाहिँ के हो भन्दाखेरि हामीले कानुनको मात्रै इम्प्लिमेन्ट गरेर मैले सुरुकै प्रश्नमा पनि भनेको थिएँ, नियामक निकाय साइन्स बेस हुनु पऱ्यो, ट्रान्सपेरेन्ट हुनु पऱ्यो, रुल बेस हुनु पऱ्यो। हाम्रो सिद्धान्त त्यो। खाद्य ऐनमा कहाँ खाद्य सम्पूरक भन्ने शब्द थियो हिजो खाद्य ऐनमा, र त्यसबाट पनि कार्यविधिबाट कसरी चाहिँ नियमन हुन्छ त्यो प्रश्न उहाँहरूले बुझ्नुपर्ने हो, आफैले एन्सर दिनुपर्ने हो, त्यो मैले बोल्ने विषय होइन। तर हाम्रो चाहिँ कारण के हो भन्दाखेरि 48 र 49 सालदेखि नै सर्टेन चाहिँ नि थेरापेटिक कम्बिनेसन बाहेकका भिटामिन सप्लिमेन्ट्सहरू ब्यान गरेको अवस्था छ।
त्यति बेला राजपत्रमा निक्लिएको
त्यो कानुन हो, रुलमा बसेर काम गर्नु पऱ्यो। हामीले त्यो कानुनको मात्रै इम्प्लिमेन्ट गरे हो। हाम्रो सबै उहाँहरूले गरेका चाहिँ सबै प्रोडक्टहरू चाहिँ नि उहाँले गलतै दिनुभयो, सबै चाहिँ ठिकै दिनुभयो भने होइन कि हामीले चाहिँ ब्यान गरेका वस्तु औषधिलाई चाहिँ उहाँले चाहिँ खाद्य भनेर दिनुभयो भनेर पो हामीले रोक्यौँ।
तर खाद्य भने पनि अल्टिमेटली औषधि पसलबाटै बिक्री भइरहेछ।
एब्सोल्युटली। त्यसो भए त्यसमा 5वटा क्राइटेरिया मैले भनिरहेको हुन्छु विभिन्न मिडियाबाट।
हजुर,
तपाईँ फार्मास्युटिकल इन्ग्रिडियन्ट मिसाएको छ, फार्मास्युटिकल डोजेस फर्ममा छ, फार्मेसीबाट चाहिँ बिक्री हुन्छ, चिकित्सकले प्रिस्क्राइब गर्छ, विभागले चाहिँ नि नेपाल सरकारले ब्यान गरेको छ। यी 5वटा चाहिँ क्राइटेरिया मिलेका चिजहरू चाहिँ ती औषधि नभए के हुन्थे? सबै आम र मेरो प्रश्न हो नि। तर यो विषयमा चाहिँ नि विवाद यिनीहरूले धेरै गरिसकेपछि हामी हाम्रो पार्टमा चाहिँ औषधि जन्य चिज छ भने हामी कारवाही गरिरहेका छौँ, हामी गइ पनि रहेका छौँ, अहिले पनि हामी रोकेका छैनौँ। र हामीले सर्वोच्चमा पनि यो चाहिँ विवाद भएको विषयलाई सर्वोच्चसम्म लग्यौँ, सर्वोच्चले पनि चाहिँ भर्डिक्ट दिएको छ, यसको पूर्ण पाठ आउँदैछ। हामीले चाहिँ नि क्लेम गरेकोमा आंशिक पुग्ने भनेको छ त अब के छ त हेरौँ न। त जहाँसम्म लाग्छ हामीले दिएको तर्क उसले स्वीकार गरेको छ। यो भन्नुको अर्थ चाहिँ के हो भने कानुनले औषधि हो भन्ने चिज अन्य होइन भने होला त्यहाँ। यो त यो मैले अन्दाज गरेर बुझ्न सक्छु। त सर्वोच्चको चाहिँ 74 सालको निर्णय पनि छ,
पहिले पनि एकचोटि निर्णय भएको छ,
पहिले भइ नै सकेको छ, सर्वोच्चबाटै भएको छ। त्यो चाहिँ नि एक किसिमले चाहिँ नजिरको रूपमै छ। त्यहाँ के भनेको छ भने औषधि भन्ने चिज चाहिँ को व्याख्या गर्ने काम औषधि ऐनको दफा 5(2) चाहिँ नि औषधि व्यवस्था विभागलाई दिएछ, त्यहाँ सबै काम गर्ने भनेर लेखिएको छ। औषधि विभागले यो औषधि हो भनिसकेपछि त्यो अन्य निकायले चाहिँ होइन भन्न मिल्दैन भनेर चाहिँ नजिर दिएको छ सर्वोच्चले। यहाँ अरू कोही बोल्नुपर्ने विषय नै छैन नि, यो त खालि व्यापारिक इन्ट्रेस्टको मान्छेहरूले चाहिँ यसलाई उछाल्ने, उनीहरूको आफ्नो स्वार्थको लागि चाहिँ उठाइएको मात्रै हो। त्यसैले यसले नागरिकलाई फाइदा पनि गर्दैन। तपाईँले राम्रो कुरा उठाउनु हो, ठगिएका छन्, मूल्यमा ठगिएका छन्, क्वालिटीमा ठगिएका छन्, यी के हुन् वस्तु,
कहाँ बन्छन्,
कहाँ बन्छन्, कुनै यिनको चाहिँ नि सोर्स थाहा छैन। यस्तो खालको चाहिँ नि काम र क्रियाकलापमा साथ दिनु हुँदैन सरकारको पक्ष कुनै पनि निकायले। हामीले त्यो दिँदैनौँ। हामीले त्यही भएर हामी जवाबदेही भएको मात्रै हो। कानुनमा भएको व्यवसाय ब्यान गरिएको चिज, औषधीय चाहिँ वस्तुहरू मिसाइने, औषधीय डोसेस फर्ममा तयार पार्ने, फार्मास्युटिकल इन्डस्ट्रीले पनि बनाउनु फेरि इन्ट्रेस्टिङ छ त्यहाँ।
हो,
कहाँ बनाउँछन् भन्दा नाम चाहिँ फार्मास्युटिकल ल्याबोरेटरी के भनेर लेखेर लिएर आउने। यस्तो खालको चाहिँ नि गर्दाखेरि अन्य निकायहरूले अझ पनि चाहिँ यसलाई चाहिँ छारो हाल्ने काम भइरहेको छ। क्लियर छ पुरा पुरा, मैले त देख्दा प्रष्ट देख्छु, पिक्चर क्लियर छ, तर त्यो पिक्चर धमिलो देखाइरहेको छ मान्छेहरू। त्यहाँ चाहिँ यहाँ देखिएन भन्छ, त आफूमा चाहिँ जालो छ आँखामा, आँखा जालो भएपछि त त्यो पिक्चर त त्यहाँ क्लियर त हुँदैन,
आँखाको जालो हटाउनु पर्यो।
त्यो जालो हट्दैन, अनेक आफ्ना जालोहरू छन्। त्यसले गर्दाखेरि यो भएको त्यति मात्रै हो। मलाई लाग्छ अब चाहिँ नि अलिकति एउटा कोर्स लिएछ सर्वोच्चको जुन आदेश भएपछि व्याख्या पनि आउँछ। र हामीले चाहिँ नि हामी चाहिँ छोड्दैनौँ, किनभने हाम्रो कि त अनब्यान गर्नु पऱ्यो, औषधि होइन खाद्य भनिदिनु पऱ्यो, कसैले त भनिदिनु पऱ्यो, सरकारले भनिदिनु पऱ्यो। नभए नेपाल सरकारले ब्यान गरेको छ, त्यो ब्यान गरेको चाहिँ चिज होइन, यो ब्यान छैन, यो खाद्यलाई चाहिँ नि खोल्न पाइन्छ, खालि यता चाहिँ नि औषधि पो ब्यान गरे हो भन्नु पऱ्यो। कसरी त्यो कसैले बोल्दा पनि त्यो बोलेको छैन। यत्तिकै कसैको व्यवहारको चाहिँ इन्ट्रेस्ट छ भन्दैमा चाहिँ नि नागरिकलाई जे पनि दिने, त्यहाँ केही चाहिँ एन्टिअक्सिडेन्टलाई कुनैले भलाइ गर्छन् होला भन्ने आधारमा सम्पूर्ण रूपमा त्यो चाहिँ त्यो क्याटेगोरीमा आएको सबै चिजहरू चाहिँ नि त्यो त भन्नु मिलेन।
चिम्लिन त मिलेन, अन्तिममा मसँग अब दुईवटा मात्रै प्रश्न छ हजुरलाई मैले बिदा गर्नु अगाडि। एउटा चाहिँ अघि तपाईँले पनि बिचमा उठाउनुभयो यो मूल्यको कुरा, जस्तो औषधिको मूल्य चाहिँ 10 वर्ष हुन लाग्दा पनि पुनरावलोकन भएन भन्ने कुरा हो। त्यसमा हजुरको अघि केही दलिलहरू त आइसकेका छन्। जस्तो अब भनौँ न, एउटा त इन्फ्लेसनका आधारमा पनि मूल्य वृद्धि हुनुपर्थ्यो कि यो खुल्ला बजार अर्थतन्त्रको सन्दर्भमा भन्ने कतिपय व्यवसायीहरूको दाबी छ। अनि तपाईँहरूले चाहिँ आधारभूत औषधि चाहिँ मा धेरै अनावश्यक नहोस्, त्यो जनताले सुलभ रूपमा पाउन् भन्ने सुविचारले त्यो चिज नियन्त्रण वा त्यसलाई एउटा एकरूपता दिएको हो। अब यसको कोर्स चाहिँ के, अब यो पुनरावलोकन हुन्छ कि हुँदैन, वा भयो भने के आधारमा हुन्छ, वा कहिले हुन्छ, वा कति कति अवधिमा त्यो हुनुपर्छ? त्यो
अब यो चाहिँ नि अहिले त म अलिकति बोल्ने अवस्था त होइन यो, किन म सदस्य सचिव छु, एउटा समिति छ जसले चाहिँ प्राइसको बारेमा काम गर्दैछ, के कस्तो रिपोर्ट बन्छ, के कस्तो किसिमको टाइमलाइन हुन्छ, तपाईँले भने जस्तो के हुन्छ भन्ने कुरा मलाई पनि अहिले प्रश्न छैन। हामी छलफलकै क्रममा छौँ, प्रतिवेदन गर्ने क्रममै छौँ, पोलिसी बनाउने क्रममै छौँ। अब त्यसलाई अलग राखेर हेर्ने हो भने औषधिको मूल्य सधैँ एउटै हुन्छ, यो चल्नै हुँदैन, यो त विरोध नै हुनु हुँदैन भन्ने चाहिँ नि विभागको भनाइ पनि छैन र मेरो व्यक्तिगत भनाइ पनि छैन। यो समयअनुकूल हुनुपर्छ, यो बढ्न पनि सक्छ, घट्न पनि सक्छ भन्ने कुरामा चाहिँ नि एकदमै क्लियर छौँ हामी र विभागको दृष्टिकोण पनि क्लियर छ। हामीले दर्तामा आएका औषधिहरूको मूल्य दिँदाखेरि पनि अहिले पनि बजारमा आधारित चाहिँ इन्फर्मेसनलाई नै हेरेर समकक्षता अथवा समानता छ छैन भन्ने हेरेरै दिने गरेका छौँ। यद्यपि इन्डस्ट्रीहरूले तोकिएका बाहेकका 117वटा औषधिको सरकारले तोकेका छ, ती तोकिएका औषधिको समायोजन नभएको हो तपाईँले भने। बाँकीको चाहिँ हामीले केही समयसम्म समायोजन गरिरहेका थियौँ। पहिला समायोजनै गरिँदैन थियो। 72 सालमा चाहिँ नि तत्कालीन डिजीले चाहिँ नि औषधिको मूल्य लाइसेन्समा नै लेख्नुपर्ने व्यवस्था ल्याएपछि त्यो रिभ्यू हुने बेला अब मूल्य हेर्ने प्रक्रिया सुरु भएको हो 72 पछाडि। त्यो भनेको मेरो पिरियडमा म 73मा जो थिएँ अरे त 72मा म औषधि विभागमा थिएँ। त्यहाँबाट हामीले चाहिँ के गर्यौँ भन्दाखेरि कसैले पनि मूल्य चाहिँ चेन्ज गर्छ भने रिभ्यूमा थाहा हुनुपर्छ। हामीले प्रोडक्टहरूको लाइसेन्सहरू रिन्यू गर्दा प्रोडक्टको नमुनाहरू हेर्न थाल्यौँ। त्यो 72 साल अगाडि हुँदैन थियो, त्यो त्यहाँ तत्कालीन डिजीहरूलाई सोध्नुहोस्। अनि त्यस पछाडि छाप लगाउने व्यवस्था गरेपछि अब कन्ट्रोल भयो। वर्षै पछि चाहिने पछि बराबर प्राइसमा आउँथ्यो, त्यो आउनु पाएन। नपाइसकेपछि चाहिँ नि व्यवसायीहरूले के भन्यो भन्दाखेरि हाम्रो त मूल्य चाहिँ यति भइसक्यो, बढिसक्यो, एक्सपोर्टिङ कन्ट्रीमा पनि बढिसक्यो, नेपाली इन्डस्ट्रीले पनि यत्रो भयो, मैले चाहिँ नि अब पैसा केही गरेको थिएन, आज चाहिँ तपाईँले मूल्य चाहिँ हाम्रो चाहिँ चेन्ज नगरिदिने, उहाँहरूले भन्ने सबैले त्यही भन्ने होइन। यो त म विषय चाहिँ त्यसै सल्भ गर्ने। 72 सालको चाहिँ परामर्श परिषदले निर्णय गर्दाखेरि पनि के भनेको छ भन्दाखेरि कार्यविधि विभागले बनाएर कार्यविधि बनाएर दर्ताको बेलामा चाहिँ औषधिहरूको मूल्य हेर्दै समायोजन गर्दै जाने भनेको थियो। कार्यविधि बनाउनु भनेर अगाडि बढ्यो, कार्यविधि पनि बनाइयो, तर त्यो कार्यविधि चाहिँ क्याबिनेटबाट पास हुनुपर्ने, स्वास्थ्य मन्त्रालयमा जाँदा कानुनी प्रश्न उठ्यो। कार्यविधि बनाऊ भनेर त परामर्श परिषदले भने हो, तर औषधि ऐनमा त कोही कार्यविधि बनाउने भन्ने शब्द पनि लेखेको छैन। त्यो कुन चाहिँ ऐनको कुन दफामा कुन चाहिँ नियमको कहाँ टेकेर यो कार्यविधि बन्यो भन्ने प्रश्न उठेपछि त्यो चिज चाहिँ नि अगाडि बढ्यो। नबढेपछि हामीले चाहिँ त्यो नियमावली बनाउँ भन्यो, नियमावली बनाइयो। नियमावली पनि मन्त्रालय गइसकेपछि के भनियो भन्दाखेरि औषधि विभागलाई त्यो सबै अधिकार छ मूल्य तोक्ने, यहाँ नियमावली बनाउने भनेर नियम लेखेकै छैन त्यहाँ मूल्यको लागि भनियो, त्यो पनि कानुन प्रश्नले गर्दा त भइहाल्यो पनि के।
ओके
यस्तो अवस्था भइसकेपछि जुन कमिटीहरू मैले भने त्यो कमिटी फर्म गरेर त्यसलाई चाहिँ नि पोलिसीगत रूपमै एउटा त्यो क्याबिनेटबाटै एउटा पोलिसी चाहिँ नि गाइडलाइन्स आयो भने अनि त्यो चाहिँ हामीले त्यही अनुसार समायोजन गर्ने कुरा, तोक्ने कुरा, परिमार्जन गर्ने कुरा हामी चाहिँ बराबर डाइनामिक रूपमा गर्न सकौँ। त्यही पोलिसी बनाउने सन्दर्भमा हामी अहिले लागिरहेको अवस्था हो र त्यसमा चाहिँ नि विभिन्न खाले भ्युजहरू आएका छन् र चाहिँ नि ती सबैलाई समेटेर फेयर प्राइस कसरी हुन्छ, मनपरी गर्न त पाइँदैन, जसले जति कुरो गरे पनि सरकारको सप्लाईमा चाहिँ 2 रुपियाँ बेच्ने, बजारमा 10 रुपियाँ बेच्न पाउँदैन नि त्यही प्रडक्ट, त्यसो गर्न पाइएन। सप्लाई गर्दा पनि त मैले भ्याउँदिनँ भनेर कममा चाहिँ गर्न भएन नि। त्यसले गर्दाखेरि दुविधायुक्त चाहिँ खालको बिजनेस चाहिँ जुन छ त्यसलाई पनि उहाँहरूले फेयर बनाउँदै जानु। आफू पनि कस्तो हुनु पऱ्यो भने इफिसियन्ट हुनु पऱ्यो, सस्तोभन्दा सस्तोमा बढी बेनिफिट लिन सक्ने र क्वालिटीका प्यारामिटर पुरा गर्न सक्ने को हेबिट हुनु पऱ्यो। लोभ लागेर लोभी पापी भएर चाहिँ नि औषधि चाहिँ सेक्टरमा लाग्नु हुँदैन। त्यसैले मेरो उहाँहरूलाई चाहिँ एकदम यस्ता यो कुरा स्पष्ट भनेको छु मैले, तपाईँहरूले अनफेयर गर्ने प्र्याक्टिसको चाहिँ बोझ चाहिँ नागरिकले उठाउँदैन।
ओके।
तपाईँ नचाहिने प्रमोसन खर्च गरेको बोझ चाहिँ नागरिकले किन उठाउनु? ठिक छ, तपाईँको समायोजन बेला आउनुपर्छ, हामी मान्छौँ, गर्न पनि पर्छ, साइन्टिफिक तरिकाले गर्नुपर्छ। अघि तपाईँले होलसेल इन्डेक्सको चाहिँ नि त्यो इन्फ्लेसनको कुरा गर्नुभयो, इन्डेक्स हेरेर पनि वार्षिक रूपमा हुनुपर्छ कि 2 वर्ष हुनुपर्छ कि गर्नुपर्छ, त्यसमा हामीले पछाडि हट्नु हुँदैन। तर आफू त फेयर हुनु पऱ्यो, आफूले गर्ने चाहिँ खर्च अनावश्यक गर्ने, आखिर पैसा त नागरिकै देशकै पैसा हो, हामी सबैले इन्भेस्ट गऱ्यौँ भने पनि त्यो ब्याङ्कबाट लगेको पैसा नागरिककै हो, उहाँ पनि देश स्वदेशकै नागरिक हो। इन्भेस्टमेन्ट गर्ने बेला चाहिँ नि प्रमोसनमा गएर चाहिँ अनावश्यक खर्च गर्ने होइन, डिल बोनस भनेर तपाईँको छ नि फ्री गुड्स अरे, डिल बोनसले त्यत्रो बाँड्ने, अनि प्राइस घटाउ भन्दा नघटाउने, प्राइस चाहिँ बढाउनै पऱ्यो अरे, अनि ती सबै चाहिँ नि अनइथिकल प्र्याक्टिस फेरि गर्नै पर्ने नि। अनि कोड बनाएर ल्याउँछ नि भन्दा कोड बनाउन पाइँदैन, कहाँ कोड ल्याउने, कोड ल्याएर त हामीलाई अप्ठ्यारो हुन्छ अरे। यस्तो खालको चाहिँ नि काइन्ड अफ चाहिँ नि बाँधेर राख्ने जुन चाहिँ नि प्रक्रिया छ नि, तरिका यिनीहरूले अपनाएको छ, यसले गर्दा समस्या भएको। सरकारले चाहिँ नि फेयर भएरै गर्न चाहन्छ, फेयर मूल्य स्थापित होस् नै भन्न चाहन्छ। एउटा प्रडक्टमा चाहिँ कति गुणासम्म प्राइसको भेरिएसन हुने, एउटै चाहिँ खालको जेनेरिक, एउटै स्ट्रेन्थ, एउटै डोसेज फर्ममा कति पर्सेन्टसम्म तपाईँको त्यो भेरिएसन हुनुपर्ने मूल्यमा? हामी चाहिँ नि 200% 300%सम्म हामी देखिरहेछौँ, अनि त्यो त फेयर भयो त त्यो। अनि तपाईँलाई भने त त्यो त सेक्युरिटी भयो भनेर त्यसरी फाल्न त पाइँदैन। Should be fair, scientifically गर्नु पऱ्यो, तर्कको सङ्गत भएर गर्नु पऱ्यो। ठिक छ, त्यसमा त हामी स्वीकार्न तयार छौँ। औषधिको गुणस्तर मेन्टेन गर्न खर्च लाग्छ होइन, जिएपी मेन्टेन गर्न खर्च लाग्छ, डेभलप गर्न खर्च लाग्छ, नागरिकसँग पुर्याउनलाई पनि त्यहाँदेखि मार्कअप्सहरू खर्च हुन्छ, त्यो सबै बुझ्छौँ हामी। तर चाहिँ नचाहिने मान्छेलाई लगेर चाहिँ लेखे बापत पैसा दिने, बेचे बापत चाहिँ फ्री दिने, बोनस दिने, यो तरिकाले औषधि चाहिँ गर्न पाइएन। अरू चिज ठिक छ, अरू चिजहरूमा सोझै चाहिँ व्यक्तिको स्वास्थ्य जोडिएको हुँदैन, सोझै जोडिएको हुँदैन होइन। अब कपडामा पनि इन्डाइरेक्ट रूपमा कपडा पनि नजोडिएला भन्न सकिन्छ, तर सोझै हिँड्दाखेरि तपाईँलाई मन लागेको कपडा लिनुहोस्, ठिक छ, सस्तो भयो भने लिनुहोस्, सकिन्छ बेनिफिट चेक खाएर बेच्नु, सकिन्छ मन लागेर लिन्छ भन्नु होला। त्यहाँनिर अलिकति तपाईँसँग चाहिँ डिसिजन मेकिङ पावर चाहिँ एउटा नागरिक, एउटा चाहिँ क्लाइन्ट छ। औषधिमा त डिसिजन मेकिङ पावर छ नागरिक, एउटा बिरामीलाई त जे लेखिदियो त्यही ल्याउने हो नि। त्यसैले उसले चाहिँ चिकित्सकले लेखेको आधारमा, एउटा फार्मेसीका मान्छेले दिएको सल्लाहको आधारमा औषधि लिने, मूल्य चाहिँ फेरि यिनीहरूले भनेको हुने, उसले चाहिँ मूल्यमा चाहिँ उसले डिसिजन गर्नु पाएन,
आएन, बार्गेनिङ भन्ने भयो, हो,
उसको केही पावरै भएन नि। उसलाई चाहिँ नि यस्तो बनाइएको छ, पावर छैन, पावरलेस छ, ओपन मार्केट कसरी हुन्छ?
Okay,
Open market doesn't function in this disproportionate information scenario. तपाईँसँग इन्फर्मेसन छ, मसँग छ, तपाईँलाई मेरो कोट चाहिँ मन पऱ्यो, यस्तै खालको कोट खोज्नुहोस्, नहोस्, that doesn't matter, तपाईँ जानुहोस्। तर मैले तपाईँलाई मेरै जस्तो कोट लिनुहोस् भनेर भन्यो भने तपाईँको चोइस त भएन त्यो,
हो हो
मेरै जस्तो कोट तपाईँले लाउनु पर्ने, अनि पैसा पनि मैले भने अनुसार तपाईँले तिर्नु पर्ने,
हो।
त्यो त दोहोरो मादो भयो, त्यो त गर्नु मिल्दैन।
अन्तिममा
त्यही हो हाम्रो सैद्धान्तिक कुरो नै त्यति हो। त्यसैले मूल्यमा चाहिँ हामी एकदम फ्लेक्सिबल, एकदम प्रो चाहिँ नि एउटा चाहिँ development, pro industry, pro import product भनौँ न, प्रो प्रोडक्टै हो हामी। अनफर्चुनेटली फेयरनेस इस्टाब्लिस गर्ने सन्दर्भमा नि सबै व्यवसायीहरू सबै इमान्दार भएर चाहिँ नि ग्राउन्डमा आउने हो भने समस्या छैन। हामी इभन चाहिँ इम्पोर्ट कन्ट्रोल गरेर पनि स्वदेशी इन्डस्ट्रीहरू चाहिँ राम्रो होस् भनेर लागेको छौँ हामी त। हामी त एसआरए एप्रुभ मात्रै औषधि ल्याउनु पऱ्यो भनेर चाहिँ बार्गेन गरिरहेका छौँ। तर त्यसको फाइदा चाहिँ नि व्यवसायीले मात्रै लिने, नागरिकलाई नदिने हो भने त किन गर्नु र?
ए हजुर,
होइन, मैले त्यहाँनिर चाहिँ सबैको स्वच्छता देख्दिनँ। स्वच्छता सबैमा आउनु पऱ्यो, फेयर हुनु पऱ्यो, सङ्गठन बनाइएको छ भने सङ्गठनको भोइस हुनु पऱ्यो, एउटा चाहिँ नि मिलाप हामी पनि देश हो भन्नु पऱ्यो नि त। यो मुलुक हो, यो स्टेट भनेको म पनि हो, म प्राइभेट सेक्टर हो भनेर चाहिँ अहिले तपाईँले उठाए जस्तो प्रश्न चाहिँ नि म जहिले चाहिँ नि सरकार हुँ भन्ने, तपाईँ चाहिँ नि हामीलाई खालि सरकारले दुःख दियो, अब के दुःख दियो होइन? त्यो केही पनि छैन। त्यो त्यहाँनिर अब्जेक्टिभिटी देखिँदैन, त्यहाँ के हुन्छ सब्जेक्टिभ चाहिँ कुरा हुन्छ।
त्यहाँनिर
तपाईँलाई गएर गाली गरिदिने त्यति सरकार भनेपछि यो सरकारलाई गाली नै गर्नुपर्छ भन्ने चाहिँ टाइपको मान्छे छ क्या।
हजुर,
We are also state, private sector पनि बनेर सरकार बन्ने हो यो चाहिँ। त्यसैले त्यसरी हेर्नु पर्यो, मेरो चाहिँ अनुभव चाहिँ त्यो हो।
जस्तो अन्तिममा म जोडेर दुईवटा क्वेसन गर्छु, यो नै हाम्रो अन्तिम प्रश्न हुनेछ। एउटा चाहिँ हामी यो लेस डेभलपमेन्ट कन्ट्रीबाट अपग्रेड हुँदै गरेको अवस्था र यसले औषधि बजारमा ल्याउन सक्ने प्रभावहरू जुन हामीले आज पाइरहेको प्रिभिलेज थियो, हामीले पेटेन्ट प्रडक्ट गर्न पाउने चाहिँ त्यो एउटा प्राधिकार थियो, त्यसको के हुन्छ होला र कसरी अब नेक्स्ट हामीले मुभ गर्नुपर्छ भन्ने एउटा प्रश्न। अनि अर्को प्रश्न चाहिँ हाम्रोमा चाहिँ यो औषधि उत्पादनमा स्वदेशमै आत्मनिर्भर बन्ने भन्ने कुराहरू अत्यन्तै धेरै सुनिन्छ। त्यो आजको एउटा जियो इकोनोमिकल उसमा चाहिँ त्यो चिजहरूको सम्भाव्यता कति देख्नुहुन्छ? यो दुईवटा प्रश्नको तपाईँ उत्तर।
अब एलडिसीको सन्दर्भमा चाहिँ अब हामी 2026 सायद लास्टतिर हामी अपग्रेड हुने नोभेम्बरतिर चाहिँ नि सायद डेटमा एक्ज्याक्टली थाहा छैन। त्यो सन्दर्भमा हामीसँग अलमोस्ट 2 इयर्सभन्दा कम टाइम अब छ। त्यो भनेको चाहिँ ट्रिप्स चाहिँ एग्रिमेन्टको हामी पार्टी, त्यसकारण डब्लुटिओको हामी एग्रिमेन्टको पार्टी सन्दर्भमा चाहिँ हामीले अहिलेसम्म कुनै पनि नयाँ चाहिँ इन्भेन्सन प्याटेन्टको चाहिँ राइटबाट हामी बाहिर थियौँ। हामीले त्यो खालको प्रडक्टहरू उत्पादन गर्न, इम्पोर्ट गर्न हामीलाई बन्देज थिएन। त्यसले चाहिँ हामीलाई त्यो वेभर उपलब्ध थियो, त्यो खालको चाहिँ छुट उपलब्ध थियो। अब 26मा हामी अपग्रेड हुँदा बित्तिकै त्यो छुट हुँदैन। एउटा चाहिँ नि ट्रान्जिसनल पिरियड भनेको 2033 सालसम्मको पिरियड छ। तर त्यो पिरियड चाहिँ भनेको चाहिँ नि हामीले बेनिफिट्स रियाब गर्नु सक्ने सन्दर्भमा हामीसँग त्यो क्षमता छैन। हामीसँग बार्गेनिङ पावर पनि हामीसँग चाहिँ, हामी भन्छौँ नि तपाईँसँग कार्ड छ भनेर अहिले चाहिँ चर्चामा आउँछ नि, त्यो इन्टरनेसनल चालु सुन्नु, हामीसँग त्यो कार्डै छैन। तपाईँको इकोनोमिक पावर यति सानो छ, तपाईँले चाहिँ नि तपाईँको कुरा कसले सुने के गर्ने? कुनै नयाँ इन्भेन्सन भएको प्रोडक्ट यहाँ नभई नहुने सक्ने हामीलाई भने त्यो औषधि हामीले अब यही बनाएर अहिले दिइरहेका थियौँ। फेरि नयाँ नयाँ औषधि आयो भने हामीले 1-2 वर्षमा नयाँ प्रोडक्ट यहाँ बनाउन दिइरहेको छौँ, त्यो बेनिफिट चाहिँ हामीलाई हुँदैन। अब भोलि हामीले के गर्नु पऱ्यो, त्योसँग एग्रिमेन्ट गर्नु पऱ्यो, या त उसँग चाहिँ हामीले रोयल्टी तिरेर बनाउनु पऱ्यो कि सरकारले यति सक्षम हुनु पऱ्यो कि उसले चाहिँ कम्पलसरी लाइसेन्स जारी गरेर यो प्रडक्ट चाहिँ नि हाम्रा नागरिकलाई यो महामारी रोगलाई चाहिँ अप्ठ्यारो छ, यहाँ बनाऊ भनेर सरकारले बनाएर दिनु पऱ्यो। तर त्यो दिए पनि अघि मैले भनेको थिएँ पावरको कुरा आउँछ। तपाईँसँग र मेटेरियल बनाउने क्षमता छैन, रिभर्स इन्जिनियरिङ गर्न सक्नुहुन्थ्यो, तपाईँसँग र मेटेरियल बन्थ्यो भने त्यो पावरले काम गर्छ। तपाईँले त्यो चिज चाहिँ बाहिरबाट ल्याउनु पर्यो, बाहिर दिएपछि त उताको कन्ट्री पनि त्यो चाहिँ डब्लुटिओको त्यही ट्रिप एग्रिमेन्टबाट बाँधिएको छ, यता पनि बाँधिएको छ, उसले दिँदैन होइन। त्यसैले त्यो ठुलो चाहिँ एउटा समस्या चाहिँ नेपाली कम्पनीलाई पर्छ। नयाँ कम्पनी नयाँ प्रडक्ट ल्याउने सन्दर्भमा नयाँ प्रडक्ट जब ल्याउन सकिँदैन त के हुने भयो त हामी इम्पोर्टमा पनि आधारित हुने भयो। त्यसले गर्दा चाहिँ हाम्रो आउट अफ पकेट एक्सपेन्डिचर लगायतको कुरामा इम्प्याक्ट गर्छ। अब दोस्रो कुरा चाहिँ अहिले चाहिँ जसरी इन्डस्ट्रीहरू चाहिँ जुन किसिमको ग्रोथ पाए, जे जस्ता कम्पनीहरू आएको छन् नेपालमा, उनीहरूले चाहिँ नि कम्तीमा अहिले चाहिँ नयाँ प्रडक्ट ल्याउने जुन चाहिँ नि अवसर लिएको थियो, अब त्यो पाउँदैन भने उनीहरूको ग्रोथ पनि त्यसले ह्याम्पर हुन्छ।
त्यसले गर्दाखेरि इन्डस्ट्रीको रेट अफ रिटर्नमा चाहिँ नि इम्प्याक्ट गर्छ भन्ने मलाई लाग्छ। यो भन्नुको अर्थ चाहिँ समग्र चाहिँ हेल्थ सेक्टर, हाम्रो फार्मास्युटिकल सेक्टरमा यसो इम्प्याक्ट चाहिँ नि नेगेटिभ नै हुन्छ, त्यो मेरो भनाइ। अब यसमा के गर्ने भन्ने सन्दर्भमा चाहिँ जाँदाखेरि सर्टेन चाहिँ त्यहाँ बार्गेनिङ गर्न सक्ने कुराहरू राख्नुपर्ने, यसलाई एक्सटेन्सन गर्नुपर्ने अवसरहरू हुन्छ। यसमा चाहिँ सरकारले ध्यान दिनु पर्यो, खास गरी वाणिज्य मन्त्रालयले यसलाई चाहिँ नि डब्लुटिओमा कुरा राख्ने र हाम्रो लागि चाहिँ नि यो चाहिँ कारणले हामी एलडिसीमा गएबाट माथि आए तापनि यो सेक्टर चाहिँ नि हाम्रो एकदमै कम्प्रोमाइज हुन्छ र हामीलाई चाहिँ नि क्रेडिट चाहिँ नि बढाइदियो भनेर बार्गेन गर्नुभयो होइन। एउटा त्यो। अर्को कुरा अब हामीसँग 2 वर्ष छ, त्यसमा केही गर्नु हुँदैन, 2 वर्ष प्लस 5 वर्ष युज गर्ने हो भने इन्डस्ट्रीहरूलाई चाहिँ बाहिरबाट जो इन्डियामा चाहिँ इन्डस्ट्री चाहन्छ भने इन्भेस्ट गर्न नेपाल ल्याउने। र अहिले चाहिँ इन्डियामा चाहिँ त्यो उत्स्फूर्त ट्रिपबाट बाँधिएकै छ, तर नेपालमा बनाएर इन्डिया लैजाने गर्न पाइयो भने चाहिँ नेसनल इन्डस्ट्रीको चाहिँ समग्र चाहिँ विकास हुन सक्थ्यो। त्यो खालको चाहिँ हामीले ट्याप गर्न पायो भने हुन्थ्यो भन्ने लाग्छ। र केही कम्पनीहरू आएका पनि छन् अहिले, एक दुईवटा चाहिँ नि इन्डियन हाउसेसहरू चाहिँ नि इन्ट्रेस्ट देखाएर अगाडि बढाएको छ, तर अब टेन्जिबल वेमा राम्रो चाहिँ देखिने गरी विकास त देखिनुपर्छ, नत्र त्यसले खासै इम्प्याक्ट गर्दैन। त्यसले गर्दाखेरि यो अलिकति च्यालेन्जै छ, तपाईँले भनेको थियो नि च्यालेन्जै छ। र इन्टरनेसनल चाहिँ नि अब ट्रेड चाहिँ रेजिममै अब अनिश्चितता छ फेरि होइन। तपाईँले देखिरहनुहोस् ट्रेड वारको परिस्थितिमा अहिले गइरहेको छ, अब के हुन्छ भन्न सकिँदैन, भेरी भेरी डिफिकल्ट अहिले।
लास्टमा चाहिँ त्यही मैले अघि तपाईँलाई पूरक सोधेको प्रश्न, हामीले स्वदेशको औषधि उत्पादनको आत्मनिर्भरताको बहस लामो समयदेखि भइराखेको छ, त्यसको सम्भाव्यता आजको दिनमा, आजको यो तपाईँले अघि जुन जुन प्रसङ्ग राख्नुभयो, विश्व चाहिँ भनौँ न अर्थव्यवस्थाका नयाँ आयामहरू जो विकास भइरहेको छ, विश्व शक्ति राष्ट्रमा भएको राजनीतिक परिवर्तनले धेरै कुराहरूमा अहिले चाहिँ नयाँ डाइनामिक्सहरू देखाइरहेको बेलामा हामीले चाहिँ त्यो आत्मनिर्भरताको जुन बहस गरिराखेका छौँ त्यो कति पानीमा छ, कति सतहमा छ?
किन आत्मनिर्भरता भनेको चाहिँ नि फर्मुलेसनमा भनियो, हामीले सम्पूर्ण त्यही प्रडक्टमा गरेको थियो होइन, सायद पार्टले पनि त्यही भने हो। हामी अहिले चाहिँ नि लगभग 50%को सेयर गर्ने अवस्थामा छौँ भने चाहिँ आत्मनिर्भर छौँ त्यो हिसाबले हेर्दाखेरि। र हामी 100% चाहिँ एपिआई र चाहिँ सबै एक्सिपिएन्ट्सहरू बाहिरबाटै ल्याउँछौँ, टेक्नोलोजी बाहिरबाट इम्पोर्ट गर्छौँ। त्यसैले आत्मनिर्भर चाहिँ त्यो होलिस्टिक तरिकाकोमा हामी चाहिँ अलिक गाह्रो नै छ हाम्रो जस्तो कन्ट्रीमा, किनभने हामी सबै इम्पोर्ट बेस भएको कारणले। तर कम्बिनेसन बनाएर हामीसँग चाहिँ त्यो टेक्नोलोजी एडप्ट गर्ने क्षमता, टेक्नोलोजी, व्यक्ति सबै लिएर हाम्रो मार्केट पनि साइजेबल रूपमा अब 3 करोड जनशक्ति भएको ठाउँ, जनसङ्ख्या भएको ठाउँ हो। त्यो हिसाबले केही न केही चाहिँ नि जुन देखिएको छ नि त्यो पोजिटिभनेस त्यो जुन देखिन्छ र एक्सपोर्ट पनि केही कन्ट्रीहरूले, केही कम्पनीहरूले अगाडि बढाइरहेको स्थितिमा यो सेक्टरमा मैले अहिलेसम्मको डेभलपमेन्ट हेर्दा पोजिटिभ नै छु। आत्मनिर्भर चाहिँ नि इन टर्म्स अफ फर्मुलेसनमा, not in terms of complete चाहिँ नि मेडिसिनमा होइन कि फर्मुलेसन डेभलपमेन्टको सन्दर्भमा हामी कम्तीमा 70-80% चाहिँ अघि जान सक्ने हाम्रो चाहिँ अप्सन चाहिँ स्पेस चाहिँ छ। अब बाहिर पनि एक्सपोर्ट गरेको हेर्दाखेरि चाहिँ नि इन्डस्ट्रीहरूले चाहिँ त्यो फ्रन्ट पनि अगाडि बढाएका छन्। त्यसले गर्दाखेरि बाहिर पनि चाहिँ लैजान सक्ने हुँदाखेरि भविष्य चाहिँ नि मैले पोजिटिभ नै देख्छु। यो है भनेको चिजले सेटब्याक गर्छ डेफिनेटली, त्यो सेटब्याकलाई हामीले कसरी चाहिँ म्यानेज गर्ने भन्ने कुरामा हामीले स्ट्राटेजिकल्ली नै त्यो मिनिस्ट्रीहरूसँग मिलेर काम गर्नुपर्छ। वाणिज्य मन्त्रालयले अलिकति बढी अग्रसर भएर गर्नुपर्छ। अनि इन्टरनेसनल चाहिँ ट्रेड सम्बन्धी जुन चाहिँ रेजिमहरूमा हुने चेन्जेसहरू छ त्यसको पनि इम्प्याक्ट यहाँ पर्छ। त्यसलाई चाहिँ नि हामी अलिकति चाहिँ के भन्छ त्यसलाई चाहिँ नि फाइन ट्युनिङ गर्दै जानुपर्ने चाहिँ हुन्छ, किनभने हामी त्यसमा अग्रसर हुँदै जाने, खालि एकाङ्की गएर होइन कि अलिकति मोर होलिस्टिक भएर सम्पूर्ण बिजनेस हुन्छ नि ट्रेडको, त्यो ट्रेडको बिजनेसलाई चाहिँ नि अक्रोस the table राखेर त्यो डाइनामिक्सलाई चाहिँ पढ्दै जानुपर्छ हामीले, ट्युनिङ गर्दै जो हाम्रो चाहिँ क्षेत्र चाहिँ अलिकति हामीले गऱ्यौँ भने केही हुन्छ र त्यसलाई अलिकति सरकारले पनि प्राथमिकता दिने, ऋण लोन चाहिँ नि सुविधाहरू दिने होइन, मान्छेहरूलाई चाहिँ टेक्नोलोजी पढेका मान्छे नेपालमै बस्छन्, कन्ट्रिब्युट गर्छन् भनेर चाहिँ हामीले चाहिँ सकारात्मक रूपमा सोच्यौँ भने त्यो चाहिँ नि यो सेक्टरले चाहिँ अगाडि बढ्न सक्छ।
हुन्छ, thank you so much Narayan sir.
Thank you.